जगत गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगत गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यू सम्झौँ भित्री मनले। 117 वर्षसम्म खाली पाउ हिँडेर, 117 वर्षसम्म खाली पाउ हिँडेर, नेपालदेखि भुटानसम्म, नेपालदेखि भुटानसम्म उद्धार गर्न भनेर जगद्गुरु स्वामी।
अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं सुरेन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकाभीशचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यस्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीनारायणपुत्ररत्नममलं पद्माक्षपादाश्रितं सम्पूज्य त्रिकुलोत्तमेषु जनितं श्रीवादिसिंहानुगं श्रीमत्कोविदश्रीपराङ्कुशयते सम्प्राप्तशिक्षादिकं सिक्तं केशवदेशिकाद् गुरुपदे श्रीकेशवार्यं भजे। ध्यानमूलं गुरोर्मूर्ते पूजामूलं गुरोः पदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। अस्मद्गुरुभ्यो नमः। अखिल प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक परात्पर परब्रह्म भगवान श्रीपति श्री वेङ्कटेश भगवानका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै यस वराह क्षेत्रमा विराजमान भगवान यज्ञ वराहका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै माता कौशिकीलाई नमन गर्दै हाम्रा समस्त आलवार पूर्वाचार्य स्वाचार्य जति पनि हुनुहुन्छ सबैका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै यस पावन दिवस गुरु पूर्णिमा व्यास पूर्णिमा को पावन दिनमा यस सत्सङ्ग सत्रमा उपस्थित हुनुभएका आचार्य चरण महाभागवतहरूलाई साष्टाङ्ग प्रणिपात गर्दै सबैमा जय जय श्रीमन्नारायण। जीवको हित गर्ने, उद्धार गर्ने यो पवित्र दिवस मानिन्छ। आजको यो पावन दिन भनेको गुरु पूर्णिमा हो र हाम्रो चतुर्मास आरम्भ भइसकेको छ।
एकादशीबाट, आज पूर्णिमाबाट, अष्टमीबाट यो चतुर्मासको नियम व्रत धारण गर्न सकिने त्यो व्यवस्था छ महात्म्यमा। त्यो चतुर्मासको महात्म्यमा कहिले कहिलेबाट एकादशीका दिन हामीहरूले आरम्भ गर्न सकिएन भने कहिले गर्ने भन्दा पूर्णिमाका दिनबाट, गुरु पूर्णिमाबाट पनि, व्यास पूर्णिमाबाट पनि यसलाई आरम्भ गर्न सकिन्छ चतुर्मासको व्रत। अथवा अष्टमी, अब आउने यो पनि भ्याइएन भने अब आउने अष्टमीबाट पनि यो चतुर्मास व्रत आरम्भ गर्न सकिने त्यस्तो विधिहरू रहेछन्। यो चतुर्मासका को पावन समयमा र आज विशेष गुरु पूर्णिमा, व्यास पूर्णिमा पनि हो। सनातन धर्मावलम्बी व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूले यो चतुर्मासमा केही न केही आफ्नो अनुष्ठान नियमहरू जो शास्त्रले बताएको छ त्यो शास्त्रले बताए अनुसार त्यो कर्महरू गर्दै आफ्नो जीवनलाई संयमित बनाउँदै भगवानको सेवा आराधना यो कैङ्कर्यहरू गर्ने गर्नुहुन्छ। र भगवानको सेवा कैङ्कर्य गर्दै गर्दै गृहस्थाश्रममा आफ्ना काम कर्तव्य पनि हुन्छन्, आफ्नो कार्यक्षेत्र पनि हुन्छ र त्यो क्षेत्रमा पनि काम गर्नुपर्ने हुन्छ। त्यस्तो बेलामा यति व्यस्त समयमा हामीहरूका जो उत्सव आदि छन्, जो हाम्रा व्रत अनुष्ठानहरू छन्, तिनीहरूलाई कसरी सम्पादन गर्ने, के गर्ने, त्यहाँ एउटा विशेष नियम हुन्छ। अब हाम्रो जो दिनचर्या, जो दैनिक हाम्रो क्रियाकलापहरू छन्, त्यसमा त परिवर्तन गर्न सकिँदैन। अब हाम्रा यी व्रत नियमहरूमा परिवर्तन गर्न सकिन्छ त भन्दा त्यहाँ पनि त्यस्तो छुट त छैन, शास्त्रले दिएको छैन। त्यसलाई सहज ढङ्गले, सजिलो तरिकाले अपनाएर अगाडि बढ्न सकिन्छ। अहिलेको हाम्रो समयलाई विचार गर्दा र हामीले गर्ने हाम्रा कर्तव्यहरू, हाम्रा संस्कार संस्कृति, अब त्यसलाई छोड्दै जाने हो भने हामी जति जति व्यस्त हुन्छौँ, ए मेरो त समय छैन, मेरो त अफिस नगई हुँदैन, यो कार्य नगरी हुँदैन, त्यो कार्य नगरी हुँदैन भनेर बहाना बनाउँदै बस्ने हो भने हाम्रा यी सनातन धर्मका संस्कार संस्कृतिहरू क्रमशः लोप हुँदै जान्छन्। यसलाई लोप हुनबाट बचाउनका लागि जस्तो सुकै व्यस्ततामा पनि हामीहरूले आफ्नो जो नियम हो त्यो नियमलाई पालन गर्नु नै पर्दछ। यही नै त हो धर्म। वास्तवमा धर्म भनेको सहजताका लागि हामीहरूले सहज बनाउँदै जाने हो भने, सजिलो बनाउँदै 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 जाने हो भने त्यो एक दिन लोप पनि हुन सक्छ। त्यो एउटा भए पनि रहन्छ, केही एउटा मर्यादाको सीमा रहनुपर्छ। यति सजिलो ए भइहाल्छ नि भइहाल्छ नि भनेर हरेक कुरालाई सजिलो पार्दै जाँदा कालान्तरमा अहिले तत्काल नदेखे पनि अर्को पिँढीमा, अर्को अब आउने पिँढीमा अझ उसलाई अनुकूल बनाउला, अब त्यस पछाडिको पिँढीमा अझ ती संस्कृतिहरू आफै आफै लोप होलान् भन्ने डर हुन्छ, त्यो खतरा हुन्छ। त्यही भएर कति कति ठाउँमा शास्त्रमा त्यो छुट दिएको हुँदैन। र पनि जो प्रपत्ति मार्गलाई अवलम्बन गर्नुभएका जति पनि महाभागवतहरू हुनुहुन्छ, जसले भगवानलाई यो आत्मा जसले सुम्पिनु भएको छैन, जो शरणागत हुनुहुन्न, भगवानको भर पर्नु भएको छैन, आत्मसमर्पण गर्नुभएको छैन भने उहाँहरूलाई यी जो शास्त्रका जो विधि निषेधहरू अक्षरशः लागू हुन्छन्। उनीहरूले शास्त्रको नियममा अलिकति त्रुटि गरे भने उनीहरूको त्यो व्रत भङ्ग हुने, फल उल्टो हुने त्यस्तो विधानहरू शास्त्रमा बताइएको छ। जसले कर्मलाई प्रधान मानेर जसले व्रत अनुष्ठान आदि गर्दछ, त्यसले गरेका ती साधनामा, ती कर्ममा अलिकति त्रुटि भयो भने त्यो सबै असफल हुन्छ भनेर बताइएको छ। र जो प्रपन्नहरू हुनुहुन्छ, जो भागवतहरू हुनुहुन्छ, जो शरणागतहरू हुनुहुन्छ, उहाँहरूले त सबै भगवानलाई आत्मसमर्पित गरेको हुनाले उहाँहरूले स्वतन्त्र रूपमा कुनै पनि कार्य गर्नुहुन्न, आफूलाई स्वतन्त्र मान्नुहुन्न। भगवानको प्रेरणाले, भगवानको आज्ञा मानेर, महापुरुषहरूको आज्ञा, आचार्यको आज्ञा, आचार्यको प्रसन्नता, समाजको हित सम्झेर उहाँहरूले कार्य गर्नुहुन्छ।
भगवत कैङ्कर्य मानेर भगवत बुद्धिले गर्नुहुन्छ। त्यो भगवत बुद्धिले गरिसकेपछि त्यहाँ आफ्नो कर्म प्रधान नहुने हुनाले जो प्रपन्नहरू हुनुहुन्छ, प्रपन्नहरूका लागि जो शास्त्रमा जो अनुष्ठान आदि जो विधि विधानहरू बताइएको छ, यद्यपि रहन सके त रहनु राम्रो हो। यदि त्यस्तो अनुकूलता भएन भने पनि त्यो कठोर नियमको अपेक्षा भगवानको भर परेर भगवानलाई सम्झेर आफूले सकेको नियम पालन गर्दै गर्दै ती साधनाहरू शास्त्रका आज्ञाहरूलाई भगवत आज्ञा मानेर हामीहरूले पालन गर्नुपर्ने हुन्छ। हाम्रै लागि हो, त्यसले प्रेरणा दिन्छ, हामीहरूको जो धर्मप्रति हो त्यसले उत्साह बढाउँछ, निष्ठा बढाउँदछ, आफ्नो धर्म संस्कार संस्कृतिप्रति प्रेम एउटा गर्वको भावना हृदयमा उत्पन्न हुन्छ। आफैदेखि आफूलाई गर्व लाग्दछ। त्यस्ता कार्यहरू अनुष्ठानहरू गर्दाखेरि हाम्रो मनमा हुने शान्ति, त्यसबाट हुने शारीरिक रूपमा पनि जो लाभहरू छ, मानसिक रूपमा जो लाभहरू छ, जो भगवानको कृपा जो प्राप्त हुन्छ, यद्यपि भगवानको कृपा त प्राप्त भइरहेछ, अझ त्यसरी जो अन्तःकरण अथवा शुद्ध हुँदै गएपछि भगवानको कृपा पनि अनुभव बढ्दै जान्छ। यद्यपि सबै जीवमाथि भगवानको कृपा छ, तर अहङ्कारले गर्दा थाहा पाइँदैन। भगवानको कृपालाई हामीहरूले भुलेका छौँ। किन भन्दा अज्ञान छ, हामीभित्र ज्ञानी छैन, स्वरूपको ज्ञान पनि छैन, स्वस्वरूपको ज्ञान पनि छैन, परस्वरूपको ज्ञान पनि छैन, हाम्रो अध्यात्मको बोध पनि छैन। त हामी आफैमा भित्र खाली भएको हुनाले भगवानको जो अनुग्रह, जो भगवानको कृपा हामीमाथि गर्नुभएको भगवानको उपकारलाई हामीले बिर्सिरहेका छौँ। त्यो कतिखेर बोध हुन्छ भन्दा जब हामी अलि अगाडि बढ्दछौँ, हाम्रो अन्तःकरण शुद्ध हुन्छ, पवित्र हुन्छ यी भगवत कैङ्कर्यहरूले, अनि मात्र हामीहरूले जान्दछौँ भगवानको कृपा अकारण करुणा वरुणालय, भगवानले जीवमाथि कति कृपा गर्नु अनुभव हुँदै जान्छ, त्यो निष्ठा बढ्दै जान्छ, अरू प्रेम बढ्छ, अरू दृढ निष्ठा प्राप्त हुन्छ। के फल हुन्छ भन्दा त्यो फल केही पाउनु पर्दैन, फल भनेको त्यो भगवत प्रेम त दृढता हुन्छ, अनुभव हुन्छ। त्यही भएर योग दर्शनको जो व्यासभाष्यमा पनि आउँदछ, गुरुले बताएका कुरालाई जबसम्म शिष्यले अनुभव गर्दैन, अनुभव नगरुन्जेलसम्म त्यसको निष्ठा हुँदैन। त्यहाँदेखि शिष्यको मनमा ती गुरुका वाणीमा दृढ निष्ठा बन्न सक्दैन जब उसले अनुभव गर्दछ, ए हो रहेछ भन्ने उसको जीवनमा ती घटनाहरू घट्दछन्, त्यस्तो महसुस गर्दछ। त्यो महसुस गरिसकेपछि त्यो घटेका घटनाहरूबाट उसलाई जो अनुभव हुन्छ, जो उसले महसुस गर्दछ, त्यसबाट चाहिँ उसको दृढ निष्ठा बढेर जान्छ, दृढ अध्यवसाय हुन्छ, पूर्ण निष्ठा पूर्ण रूपमा समर्पित हुन्छ भनेर बताउनु भएको छ। र त्यही भएर गुरुले जो बताउनु भएको छ, गुरुले बताउनु भयो सकिहालो भन्ने होइन, त्यसलाई अनुसन्धान गर्नु, त्यसलाई अझ भित्र प्रवेश गर्नु। गुरुले त बताउनु भयो, गुरु सधैँ त्यही बताएर पनि बसिराख्न सक्नुहुन्न। त्यही भएर गुरुबाट त्यो ज्ञान लिइसकेपछि त्यसलाई खार्ने काम होइन, कसी लाउने काम भनिन्छ नि, धार लाउने काम त्यो शिष्यको हुन्छ। ए अब दिइहाल्नुभयो गुरुले हतियार, यो संसार रूपी यो जङ्गललाई फडानी गर्ने हतियार दिनुभयो, अब के पुगिहाल्यो नि भनेर चुपचाप बस्यो भने, त्यसलाई कसी लाएन भने होइन, त्यसलाई धार लगाएन भने त्यो हतियार पनि बोधो हुन्छ भन्ने एक प्रकारको भनाइ पनि छ। गुरुको ज्ञान भनेको हतियार समान छ, अब त्यसलाई अनुसन्धान गरिरह, त्यसलाई सुरक्षित राख भने त ठिकै छ, त्यो ज्ञानले काम पनि गर्छ। अब गुरुको उपदेश त्यो ज्ञानलाई बिर्स्यो, कहाँ पोको पारेर राखो, खिया लाग्यो, त्यो सबै बिगारेर राखो भने पछाडि आपत्तिका बेलामा त्यसलाई त्यतातिर ध्यान हुँदैन। ए गुरुले यस्तो दिनुभएको छ, मेरो रक्षक त यो हो, यो मन्त्र हो, मेरा गुरु हुनुहुन्छ भन्ने बोध पनि हराउँदछ। त्यही भएर सावधान भएर त्यो अनुसन्धानमा हामी पछि पर्नु हुँदैन। गुरुका वाणी, गुरुका उपदेश अब भइहाल्यो भन्ने पनि होइन, र जो शास्त्रका जो नियमहरू छन् त्यसलाई सकेसम्म आफूले आफ्नो नियम अवस्था, आफ्नो कार्यक्षेत्रमा के कसरी हामी रहेका छौँ त्यसको अलग अलग हुन्छ। शास्त्रमा जसरी गृहस्थका लागि, ब्रह्मचारीका लागि, सन्यासका लागि जो नियमहरू अब जसको कामै केही छैन भने उसले त्यहाँ कन्जुस गर्नु भएन। जो जीवनमा व्यस्त छ भने, कार्यक्षेत्रमा कार्य गर्नु परेको छ भने उसले त्यही अनुसार नै ती नियमहरूलाई पालन गर्न सक्छ, उसका लागि त्यो छुट हुन्छ। तर अरू कामै नहुने यतिकै बस्नेका लागि त फेरि त्यो छुट हुँदैन। ए उनीहरूले यस्तो गर्यो भने हामी पनि त यस्तो गरौँ न, उनीहरूले यतिकै गरेका छन्, त्यति पढेका जानेका भएर त गरेका छैनन्, गर्दैनन् भने हामी किन गर्ने, हामी पनि त्यस्तै पो गर्नुपर्ने रहेछ भनेर त्यसरी अरूको अनुकरण चाहिँ हामीहरूले कसैले पनि गर्नु हुँदैन। सबैको आफ्नो आफ्नो परिस्थिति हुन्छ र त्यही अनुसार उहाँहरूले आफ्नो नियम आचरणहरू बनाउनु भएको हुन्छ। एकअर्काको निन्दा नगरिकन आफूले सकेको। वास्तवमा यो सदाचार, यो नियम भनेको जो आचरणहरू जो भनिन्छ यही त हो। चतुर्मासको जो नियम भनेको यो सदाचार हो, यो आचरणै हो। यो 4 महिनामा यद्यपि वैष्णवको त एक प्रकारको व्रत नै हो, चतुर्मासको व्रत जस्तो अरू कसैले व्रत बसे भने अन्य जो भगवत शरणागति भएका छैनन् उनीहरूले कुनै घरमा के कार्य गरे, पूजा गरे, के व्रत बसे भने त्यो दिन भगवानलाई विशेष ए ल चढाउनु पर्छ है भन्छन्, चढाउने काम गर्छन्। त्यो एउटा भाषा छ, आज त पूजा छ, आज त चढाउनु पर्छ, भगवानलाई चढाउनु पर्छ भनेर अन्त प्रसाद मानेर खान्छन्। आज यो त प्रसाद हो, खान्न भन्नु हुँदैन, यो त प्रसाद हो, यो चढाएको हो भन्छन्। अब वैष्णवको जीवन नै एक प्रकारको प्रसाद भएको हुन्छ, उनीहरूको व्रत हो। यी प्रपन्नहरूको पुरै जीवन नै एउटा व्रतका रूपमा निर्माण भएको छ। दिन नित्य भगवानको सेवा, जसरी सत्यनारायणको पूजा के रुद्री सुद्री लाएर अन्यले पूजा गर्छन् भने वैष्णवहरूले नित्य भगवान लक्ष्मीनारायण, भगवान शालग्रामको नित्य सेवा, नित्य स्नान, नित्य तीर्थ, नैवेद्यहरू, भोगरागहरू त्यो भइ नै रहन्छ। त्यो यो जीवनै त भगवानको सेवामा बितेको हुन्छ वैष्णवको। यो व्रत हो बाँचुन्जेलका लागि। जहिलेसम्म यो होस छ, जहिलेसम्म हामीमा राम्रो नराम्रो देख्ने यो बुद्धि छ, अब होसै हरायो भने हामीहरूले केही थाहा पाएनौँ भने त्यो आफ्नै कर्महरू छुटेर जान्छन् त आफ्नो ठाउँमा छ। तर सकुन्जेली भ्याउन्जेली हाम्रो यो जीवन नै एक प्रकारको व्रत हो र यो हाम्रो कैकर्य नै एक प्रकारको भगवानको सेवा, अर्को भाषामा भन्दा पूजा हो, भगवानको यो पूजा हो वैष्णवका लागि। र त्यो पुरै जीवनै भगवानमा समर्पित गरिसकेको हुनाले, त्यो जीवन नै एउटा व्रत भएको हुनाले, कस्तो व्रत भन्दा न्यास व्रत होइन, योभन्दा ठुलो व्रत त संसारमा अर्को छैन, शरणागति। यो व्रत जो भगवानको जो व्रत हो, सक्रिदेव प्रपन्नाय तवास्मीति च याचते भन्ने जो भगवानको पनि व्रत छ, त्यही व्रतलाई अनुकरण गर्दै जीवात्माले जीवनभरका लागि जो लिएको यो व्रत हो, योभन्दा ठुलो व्रत त अध्यात्ममा अर्को हुन सक्दैन। यो सर्वश्रेष्ठ व्रत हो, योभन्दा उत्तम व्रत, योभन्दा ठुलो, शरणागतिभन्दा ठुलो व्रत बिल्कुलै छैन। त्यही भएर हाम्रो जीवनमा हामीहरूले त्यो व्रत अँगालिसकेका छौँ, जसका अगाडि अन्य त सामान्य लाग्दछन्, केही नै छैन। अन्यको स्तर भनेको धेरै तल्लो छ यो व्रतका अगाडि। तर यो फेरि अपमान गर्नका लागि होइन, फेरि एक प्रकारको अहङ्कार आएर है म त यस्तो पो रहेछु, म त भगवानको शरणमा गएर तिमीहरू त के हो भनेर अरूको अपमान गर्नका लागि, अरूलाई निन्दा गर्नका लागि, होच्याउनका लागि, अर्कालाई नराम्रो शब्द प्रयोग गर्नका लागि चाहिँ यो यसरी प्रयोग गर्नु हुँदैन। एउटा गर्वका लागि, एउटा स्वाभिमानका लागि, ओहो मेरो त यस्तो व्रत रहेछ भनेर यो व्रतमा, यो शरणागति रूपी व्रतमा निष्ठा बढोस् भन्ने उद्देश्यले मैले भनेको हो। यो व्रत सर्वोपरि हो र आफूले अन्य जो हाम्रा संस्कार संस्कृति अन्तर्गत पर्ने चतुर्मासाहरू, अन्य जति पनि शुभ दिनहरू आउँछन्, त्यसको सकेको सदुपयोग गर्नु, सकेको सदुपयोग गर्नु पर्दछ। आफ्नो नित्य कर्महरू रहेकै छन् र त्यसमा केही हामीहरूले प्लस गर्दाखेरि त्यसलाई मात्रा, अब हामीहरूकै यो शरणागति व्रतको नियमलाई बढाउने, अलिकति मन्त्र जापलाई बढाइदिन सक्छौँ, केही पाठलाई हामीहरूले बढाउन सक्छौँ, त्यसैमा प्लस गर्न सकिन्छ। त्यो विशेष दिनमा जस्तो यो चतुर्मासा भयो, त्यो चतुर्मासामा के गर्ने भन्दा एकावृत्ति भागवत पाठ गर्ने अथवा रामायण पाठ गर्ने, हाम्रो नित्य कर्म त चलिरहेछ, त्यसैमा अलिकति बढाउन सकिन्छ है। मन्त्र जापमा अलिकति वृद्धि गर्न सकिन्छ, अलिकति थोरै गरिन्छ भने, अरू बेला थोरै गरिन्छ भने ल यो चतुर्मासा भएको छ, चतुर्मासामा म एउटा यो 4 महिनाको नियम लिन्छु, अरू बेला नभए पनि 4 महिना चाहिँ म एक मालाका ठाउँमा 2 माला गर्छु जाप।
है, दुई माला गर्छु। अब अर्चना गर्ने बेलामा 12वटा नामले अर्चना गर्ने दिनको बानी, दिने बानी छ भने म 108 नामले गर्छु 4 महिना, अलिकति समय लाग्छ, तर अष्टोत्तर शत नामले अर्चना गर्छु भनेर त्यसरी हामीहरूले यसैलाई, यो व्रतलाई नै हामीहरूले अझ दृढ रूपमा बढाउन सकिन्छ। अब खानपानका विषयमा भन्दा अब खानपान भनेको त शरीर निर्वाहका लागि हुन्छ, शरीर निर्वाहका लागि हुन्छ। अब वैष्णवको आहार सात्विक आहार हुन्छ, त्यसमा त केही हामीहरूलाई असहज भन्ने हुँदैन, अप्ठ्यारो पर्छ भने जस्तो नहुन सक्छ, अप्ठ्यारो पर्दैन, अन्यका लागि अप्ठ्यारो पर्न सक्छ खानपानका विषयमा, तर वैष्णवका लागि खानपानको विषयमा त्यति अप्ठ्यारो पर्दैन, किनभने उहाँहरूको सदैव सात्विक आहार हुन्छ। राजसी तामसी अन्य वस्तुका आहार कम मात्रामा हुन्छ, हुँदै हुँदैन। एक तामसी भोजन त निषिद्ध हुन्छ, अब राजसी भोजन पनि कम मात्रामा नै हुन्छ। भगवानलाई भोग लगाउँदा अब सात्विक आहार नै भोगहरू लगाइन्छ र सामान्य रूपमा नै हामीहरूले यी नियमहरूलाई, यी व्रतहरूलाई, यी आएका सनातन धर्मका यी पवित्र समयको सदुपयोग गर्नुपर्दछ, यसैका लागि हो। र यो सदुपयोग भनेको शरणागतिलाई दृढ बनाउनका लागि नै गर्नुपर्दछ, त्यसदेखि अतिरिक्त होइन। यो शरणागति रूपी जो व्रत हो यसैलाई अझ दह्रो बनाउनका लागि नै अन्य व्रतहरू पनि हामीले गर्न सक्छौँ। तर यसलाई कम मान्यता दिएर त्यतातिर हाम्रो रुचि भयो भने फेरि त्यो सर्वोपरि ठुलो व्रतमा हानि पुग्दछ। त्यही भएर सबभन्दा ठुलो व्रत यो आत्मसमर्पण शरणागति हो। योभन्दा ठुलो कार्य जीवले गर्ने अर्को कुनै पनि छैन। सबभन्दा महान कार्य भनेकै आत्मसमर्पण हो। त्यसरी आत्मसमर्पण गरेको जीवको कहिले पनि दुर्गति हुँदैन। जो गुरुका माध्यमले गुरुका शरणमा परेको छ भने त्यो जीवको कहिले पनि दुर्गति हुँदैन। भगवत शरणागत जीव अवश्य पनि भगवानलाई उसले प्राप्त गर्दछ। यी शास्त्रका वचनका आधारमा हाम्रा आचार्यहरूले यो शरणागति मार्ग, वेदको जो स्वारस्य हो, वेदको जो तात्पर्य हो, यसलाई मन्थन गरेर हामीहरूलाई प्रदान गर्नुभएको छ र त्यो श्रृङ्खलामा आबद्ध हुन पाउनु यो गौरवको क्षण हो, हैन। मानव जीवनमा जसरी भागवतमा पनि हामीहरूले अगाडि अगाडि एकादश स्कन्धको अनुसन्धान गर्दाखेरि अगाडि नै कलौ खलु भविष्यन्ति नारायण परायण कृतादि सुप्रजा राजन भनेर सत्ययुगका यी ठुल्ठुला सूर्यवंशी चन्द्रवंशी राजाहरू भए, ऋषिमुनिहरू पनि कलियुगमा जन्म चाहन्छन्। किन भन्दा कलौ खलु भविष्यन्ति नारायण परायण, भगवान नारायणका परायण अनन्य भक्त कलियुगमा हुन्छन्। यी चार सम्प्रदायमा यी चतुर् सम्प्रदायकै आचार्यहरूले भगवान नारायणको जो भक्ति जो प्रपत्तिलाई यसरी विस्तार गर्नुभयो र यहाँहरूको यो समयलाई अनुभव गरेर उहाँहरूको यो कार्यकाललाई उहाँहरूको विशुद्ध भगवत प्रेम र भगवत शरणागतिलाई अनुसन्धान गरेर अब पहिले भइहाल्यो, अब भविष्यमा यस्ता महापुरुष आउनेछन् र सहजै भगवानको धाम प्रदान गर्नेछन्। रामानुज स्वामीजीहरूलाई सम्झिँदै, महान आचार्यहरूलाई सम्झिँदै सम्झिँदै त्यतिखेरका सत्ययुगका ती महापुरुषहरू पनि चाहन्थे अरे त्यहाँ हाम्रो त्यो बेलामा जन्म भए हामी पनि मुक्त हुन्थ्यौँ, हामी पनि शरणागत हुन्थ्यौँ भन्ने त्यो भागवतमा प्रष्ट गरी बताएको छ यी आशयहरू। त त्यस्तो परम्परामा, यो शरणागति परम्परामा, वैष्णव परम्परामा आफूलाई त्यहाँ प्रवेश गराएर भगवानको सेवा आराधना गर्न पाउनु, आचार्यको महिमा गान गरेर बस्न पाउनु, सत्कर्म गर्न पाउनु, यो त ठुलो भाग्यको कुरा हो। त यो पावन जीवन हामीहरूले पायौँ, मानव जीवन, त्यसमा पनि आचार्यलाई प्राप्त गऱ्यौँ, शरणागति मार्गलाई अवलम्बन गऱ्यौँ, आत्मसमर्पण गऱ्यौँ। वास्तवमा शरणागत जीवहरू धन्य हुनुहुन्छ। सारा वेदले धन्यवाद दिन्छ, सारा शास्त्रले धन्यवाद दिनुभएको छ, सारा ऋषिहरूले, ऋषि समुदायहरूले, सारा साधनले धन्यवाद दिनुहुन्छ शरणागत जीवलाई। किन भन्दा उसले यति ठुलो काम गरेको छ, यति राम्रो काम गरेको छ, सबै खुसी हुनुहुन्छ त्यो जीवको कार्यलाई देखेर। र विशेषतः हाम्रो आज यो चतुर्मासमा पर्ने जो पूर्णिमा, गुरु पूर्णिमा भनेर हामीहरूले सनातन धर्ममा मान्दै आइरहेका छौँ। अब कहीँ कहीँ यसलाई व्यास जयन्तीका रूपमा पनि व्यास पूर्णिमा भनेर पनि मनाउनुहुन्छ, कसै कसैले कतै कतै पनि भेटिन्छ। यसै दिन, आजकै दिन भगवान वेद व्यासको आगमन भएको थियो। त्यो शुभयोग थियो हैन। संसारमा एक गुरु प्रकट भएर सारा संसारलाई ज्ञानको ज्योतिले अज्ञान रूपी अन्धकारलाई हटाएर ज्ञानको प्रकाश छर्ने आजकै दिन थियो, शुभ योग थियो। र आजकै दिनमा वेदव्यासको आगमन भएको भन्ने पनि एक कता कता मान्यता छ। र व्यास पूर्णिमाको नामले यो सनातन धर्ममा प्रसिद्ध छ। गुरुप्रति कृतज्ञता अर्पण गर्ने दिन, कृतज्ञता होइन कृतज्ञता। यद्यपि मान्छे कृतज्ञ हुन्छन्, गुरुले उपदेश दिइसकेपछि, गुरुको भइसकेपछि होइन, गुरुका ती साधनहरूलाई बिर्सिने, ती मन्त्रहरू पनि बिर्सिने, ए भइहाल्यो नि अब के चाहिँ गर्नुपर्छ र भनेर गुरुको आज्ञा पालन गर्दैनन्, गुरुका उपदेशहरू पनि ग्रहण नगर्ने हो भने कृतज्ञता आउँदछ जीवनमा। अथवा कृतज्ञतालाई हटाएर कृतज्ञता, धन्यवाद होइन, गुरुलाई धन्यवाद। म जस्तो संसारमा फसेको संसारको भोगी यो जीवलाई मेरो दोष नहेरिकन गुरुले स्वीकार्नुभयो। यदि गुरुले अस्वीकार गर्नुभएको भए मेरो गति के हुन्थ्यो त? म जस्तोलाई पनि मेरा आचार्यले स्वीकार्नुभयो, आफ्नो शरणमा लिनुभयो भन्ने यो आचार्यको जो महान उपकार हो, यो महान कार्य हो। त्यो कार्यप्रति सदैव नतमस्तक भएर आचार्यका श्रीचरणलाई सम्झेर धन्यवाद दिने यो शुभ दिन हो, बिर्सिनु हुँदैन भनेर। गुरु पूर्णिमा भनेको गुरुलाई नबिर्सिनु, गुरुलाई बिर्सेपछि हराउँदछ सबै भगवत सम्बन्धहरू पनि नष्ट भएर जान्छ, भगवानले पनि बिर्सिनुहुन्छ, हामीहरूले गुरुका चरणलाई बिर्स्यौँ भने। र हाम्रो यस श्री सम्प्रदायमा गुरुको धेरै ठुलो महिमा छ, हजुर हामीहरूले जानेका छौँ। यद्यपि सारा जगतमै हामीहरूले जब शास्त्र चर्चाहरू गर्छौँ त्यतिखेर थाहा पाउँदछौँ गुरु तत्त्वका बारेमा हामीहरूले अनुसन्धान पनि गरेका छौँ पहिले पनि। गुरु तत्त्व, गुरु शब्दको, गुरु तत्त्वको अर्थ नै हुन्छ भारी भन्ने होइन, एउटा लघु हुन्छ अर्को गुरु हुन्छ। गुरु भनेको भारी ओजनदार हुन्छ गुरु भनेको, अर्को लघु हुन्छ। त गुरु भनेका को हुनुहुन्छ भन्दा जो हाम्रा असली गुरु, कसको सम्बन्ध सर्वोपरि छ गुरु परम्परामा भन्दा हाम्रा रामानुज स्वामीजीकै सम्बन्ध सर्वोपरि मान्नुभयो आलवारहरूले पनि। भविष्यका आचार्य हुनेछन् भनेर आलवारले पनि रामानुज स्वामीजीलाई नै इङ्गित गर्नुभएको छ, यस्ता आचार्य हुनेछन्। वास्तवमा उहाँ नै गुरु हो, उहाँले नै यो सम्प्रदायलाई अगाडि बढाउनुहुन्छ र उहाँको सम्बन्ध नै सर्वोपरि हुनेछ भनेर हाम्रा आलवारहरूले, पूर्वाचार्यहरूले पनि त्यो ध्यानमा त्यो सबै अनुभव गरेर बताउनु भयो। वास्तवमा गुरु भनेका उहाँ नै हुनुहुन्छ। कसरी रामानुज स्वामीजी हुनुभयो गुरु भन्दा गुरुको काम भनेको भगवानलाई धारण गर्ने, भगवानलाई चिनाउने, भगवानलाई दिने हो गुरुको काम। त्यही भएर भगवानको आगमनमा लिएर आउनुहुन्छ शेषैले, रामानुज स्वामी भनौँ, लक्ष्मण भनौँ, बलराम भनौँ, त उहाँले नै सदैव लिएर आउनुहुन्छ भगवानलाई यस जगतमा। उहाँले छोडेर आउनुहुन्न, भगवानलाई साथैमा लिएर आउनुहुन्छ, डोर्याएर ल्याउनुहुन्छ र देखाउनुहुन्छ, जगतमा प्रकट गर्नुहुन्छ भगवानको स्वरूपलाई। वास्तवमा शेष जो रामानुज स्वामी हुनुहुन्छ, जो आदि शेष हुनुहुन्छ, उहाँले नै त भगवानलाई धारण गर्नुभएको छ। गुरु तत्त्वमाथि मैले पहिले पनि हजुरहरूलाई सुनाइसकेको छु। भगवत तत्त्व, भगवान भनेको गुरुमा अडिनु भएको छ। यदि जीवनमा गुरु हुनुहुन्न भने भगवान मिल्नुहुन्न भन्ने अर्थ हो। हजुरहरूले भगवानको जहाँ पनि दर्शन गर्नुहुन्छ गुरुमाथि बसेका भगवान देख्नुहुन्छ, शेषमाथि। शेष भनेका गुरु, शेष भनेका जगदाचार्य आदि शेष, उहाँ नै गुरु परम्पराको मूल हुनुहुन्छ, मूल स्थानीय हुनुहुन्छ। यद्यपि गुरु परम्परामा हामीले अनुसन्धान गर्दा 10 नम्बरमा आउनुहुन्छ गुरु परम्पराको है। यहाँ परम्परा जो छ, हजुरहरूले आज त गुरु परम्परा हेर्दै हुनुहुन्छ, 10 नम्बरमा रामानुज स्वामीजीको स्थान छ। 10 नम्बरमा स्थान हुँदा हुँदै पनि उहाँ गुरु परम्पराको मूल हुनुहुन्छ। उहाँले नै भगवत तत्त्वलाई धारण गर्नुभएको छ। यदि भगवानको दर्शन गर्ने हो भने कहाँ गर्ने त हामीहरूले भन्दा गुरुमै गर्नु पर्दछ। भगवानको दर्शन गुरुमै भगवान प्रकट हुनुहुन्छ, गुरुले धारण गर्नुभएको छ। यदि जीवनबाट गुरुलाई हटाइदिनु भयो भने जो ईश्वर तत्त्व हो, जो भगवत तत्त्व हो, त्यो चुर्लुम्म डुब्नुहुन्छ, देखिनुहुन्न, अन्तर्ध्यान हुनुहुन्छ। यदि भगवान शेषमा शयन गर्नुभएको छ र पो देखिनुहुन्छ। भगवान शेष अब चाँदीका पहाड जस्ता सेता हुनुहुन्छ, श्वेत वर्णका हुनुहुन्छ। भगवान ती श्वेत वर्णका शेषका काखमा नीलमणि जस्तो शयन गर्नुभएको छ र परबाट पनि हेर्दा भक्तहरूले शेषका काखमा सुत्नुभएका भगवान नारायणको दर्शन पाउँदछन्। यदि त्यहाँ शेष नहुने हो भने भगवान नारायण जलमा सुत्दा त जल जस्तो भगवान नारायण देखिनु नै हुन्न, जलमा त भगवानको दर्शन हुन कठिन छ। जब भगवान शेषमा शयन गर्नुहुन्छ, गुरुमा हामीहरूले ईश्वरको खोजी गऱ्यौँ भने ईश्वरको अनुभव छिटो हुन्छ, छिटो देखिन्छ। किन भन्दा भगवान नीलवर्णको हुनुहुन्छ, श्याम वर्णको हुनुहुन्छ, शेष अब श्वेत वर्णको हुनुहुन्छ। अब श्वेत वर्णमा नील वर्ण केही निलो चिज राख्ने हो भने सेतो भित्तामा परबाट हेर्दा पनि प्रष्ट देखिन्छ। यदि निलो भित्तामा निलो केही सामान राख्यो भने त्यो छेउमा हेर्दा पनि एक कता के छ के छ भनेर थाहा पाउन सकिँदैन। त्यही भएर गुरुमा ईश्वरको हामीहरूले अनुसन्धान गऱ्यौँ भने, ईश्वरको खोजी गऱ्यौँ भने, आचार्य तत्त्वमा गुरु तत्त्वमा खोजी गऱ्यौँ भने छिट्टो हामीहरूले प्राप्त गर्छौँ, प्रष्ट भइहाल्छ। होइन म आफै खोजी गर्छु नि भगवान्लाई प्राप्त गर्छु भनेर हामी लागि पऱ्यौँ भने भगवान मिल्नुहुन्न। वास्तवमा जीवको हित तब मात्र हुन्छ जब आचार्यलाई छोड्दछ, आचार्यदेखि रहित हुन्छ। हामीहरूले रामायणमा यो अनुसन्धान गऱ्यौँ भने पनि यो बुझ्दछौँ। भगवान श्रीराम हिरणका पछि जानुभयो। त्यो हिरण सुनको हिरण भनेर माताले भन्नुभयो, ल्याउनका लागि दौडिनुभयो। तर भगवान्ले आचार्यलाई साथमा छोडिदिनु भयो त्यहाँ रक्षा गर्ने भनेर। भगवान त जानुभयो कता कता आफ्नो कार्य, अनन्तकोटि ब्रह्माण्ड नायकका भगवान एकै ठाउँ किन बसिराख्नुहुन्छ र उहाँ त कुन जीवले के भन्छ त्यसका इच्छा पुरा गर्न दौडिराख्नुहुन्छ, कहिले कता कहिले कता हिँड्नु हुँदो रहेछ है। माता सीताले हिरण राम्रो आहा भन्नुभयो, यसलाई तिमीलाई राम्रो लाग्यो पख है त म लिन जान्छु भनेर हिँडिहाल्नुभयो। तर छोड्नु भएन एक्लै, आचार्यलाई छोड्नुभयो लक्ष्मणजीलाई, ल यहाँ बस्ने है म गएँ केही लिएर आउँछु म भनेर भगवान् जानुभएको। त जीवले के गर्यो भन्दा त्यहाँ माता सीता जीव स्थानीय हुनुहुन्छ, जीवका रूपमै हुनुहुन्छ। जीवले के गर्यो भन्दा भगवान् गइसकेपछि भगवान् लिन जाऊ, यद्यपि उसैको जो राम्रो वस्तुले जुन राम्रो मानेको त्यही लिनका लागि भगवान् जानुभएको थियो। त जीवले आचार्यलाई अपमान गर्यो होइन, आचार्यको जो सम्बन्ध हो, जो आचार्य रक्षा गरेर बस्नुभएको थियो आचार्यलाई हटाइदियो, गइहाल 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 भनेर पठा खोज्न जाऊ भनेर आचार्यलाई पनि तथानाम गाली गरेर लखेटेपछि आयो रावण। अहङ्कारले आएर लिएर गयो जीवात्मालाई। वास्तवमा जीवलाई अहङ्कारले कतिखेर छुन्छ भन्दा जब ऊ आचार्यबाट विमुख हुन्छ, गुरुदेखि विमुख। यद्यपि गुरुका साथमा रहने हो भने अहङ्कार आउँदैन, अहङ्कारले छुन सक्दैन। किन भन्दा एउटा जो सद्गुण हो, डर हुन्छ नि एक आचार्यका चरणमा, त्यो कुनै पनि प्रकारको अहङ्कार टिक्नै सक्दैन। यदि लक्ष्मण त्यहाँ हुनुहुन्थ्यो भने माता सीताका साथमा त्यो रावण आउने हिम्मतै गर्दैन थियो। तर जब गुरुले छोड्नुभयो, गुरुदेखि विमुख भएपछि अब आफूलाई नै सर्वोपरि मान्छ, मभन्दा ठुलो को छ, म यति जान्ने, यति पढेको, म यस्तो ज्ञानी, म सबै थोक जान्ने भन्ने खालको भाव आउँछ गुरुदेखि विमुख हुँदा। तर गुरुका छेउमा बस्दा त्यो कुनै भावै आउँदैन, आफ्नो अहङ्कार सबै शान्त हुन्छ गुरुका सन्निधिमा। हामीहरूले अनुभव गरेका छौँ, हजुरहरूले पनि अनुभव गर्नुभएको होला। आचार्यका सन्निधिमा बस्दाखेरि त्यस्तो कुनै पनि प्रकारको अहमभाव आउनै सक्दैन, अहङ्कारले स्पर्शै गर्दैन। तर जब विमुख हुन्छौँ, अलिकति टाढा हुन्छौँ, अलग्गै भयौँ भने अनि आफ्नोपन, आफ्नो बडप्पन आउन थाल्छ त्यहाँ। त माता सीतामालाई पनि आएर लगो, त्यसले रावणले आएर लगो। त कतिखेर हानि भयो होइन, जीवात्माको अहित कतिखेर भयो भन्दा जब आचार्यले छोड्नुभयो। यदि भगवान नभए पनि आचार्य साथमा हुनुहुन्छ भने त्यो जीवको नाश हुँदैन कहिले पनि, जीवले दुःख पाउँदैन। तर जब आचार्यलाई पनि उसले छोडिदिन्छ, आचार्य पनि अलग हुनुहुन्छ जीवबाट, अब त्यो जीवको दुर्गति भयो, अब त्यसको लाई हानि, दुःखै दुःख, कष्टै कष्ट, कल्पना गर्नु माता सीताले कति कष्ट पाउनुभयो, 10 महिनासम्म कति प्रकारका कष्ट दिने आउँथ्यो, हकार थो राक्षसीहरूले तँलाई अहिले मार्छु भरे मार्छु, तैँले स्वीकार गरिहाल, रावणलाई स्वीकार गरिहाल भनेर 10-10 महिनासम्म त्यो मानसिक टर्चर दिनु भनेको, पीडा दिनु भनेको सामान्य प्रकारको कष्ट होइन, धेरै ठुलो कष्ट उहाँले अनुभव गर्नुभयो र देखाउनु भयो संसारलाई, हेर गुरुको अपमान गर्यो भने, आचार्यको अपमान गर्यो भने, आचार्यदेखि विमुख भयो भने, आचार्यका शरणमा रहेनौ भने, आचार्यका श्री चरणमा रह्यो भने तिमीहरूलाई कसैले छुन सक्दैन, कुनै रावण आउन सक्दैन। यदि आचार्यको अपमान गर्यो, आचार्यदेखि विमुख भयो भने तिमीहरूले मैले जस्तै दुःख पाउँछौ भनेर माता सीताले यो शिक्षा दिनुभएको छ। आचार्यको महिमा त्यहाँ बताउनु भएको छ रामायणमा। यो हामीहरूले अनुसन्धान गरेकै छौँ। त वास्तवमा आज यो पावन दिन त्यस्ता आचार्य, जो आचार्यले, जो गुरुले हामीहरूलाई जो ज्ञान दिनुभयो, जो बोध गराउनु भएको छ, जो प्राप्त गर्नै नसक्ने त्यो पदार्थ, त्यो धाम, त्यो स्वरूप, त्यो मन्त्र हामीहरूलाई जो प्रदान गर्ने जो आचार्य हुनुहुन्छ, जो याग दिनुभयो, याग भनेको जो भगवानको सेवादेखि हामी जो विमुख भएका थियौँ, के के को के के को पूजा गरेर हिँडिरहेका थियौँ, के के भित्तामा टाँसेर, आफै कल्पना गरौँ हाम्रो पूजा पद्धति कस्तो थियो। आचार्यले ताप पुण्ड्र तथा नाम मन्त्र याग, याग भनेको भगवत आराधना विधि, अब कसरी हाम्रो दिनचर्या भगवानको सेवा कसरी गर्ने भनेर त्यो पनि सिकाउनु भएको छ। सबै थोक दिनुभयो, सबै थोक दिने त्यस्ता आचार्यले हामीमाथि गरेको उपकारलाई त हामीहरूले कतै भुलेका छैनौँ भनेर एकचोटि वर्षमा एकचोटि भए पनि, यद्यपि हाम्रो सम्प्रदायमा गुरु परम्पराको अनुसन्धान नभइकन, आचार्यहरूलाई धन्यवाद नदिकन हामीहरूलाई बोल्ने पनि अधिकार छैन, मन्त्र जाप गर्ने पनि अधिकार छैन, कुनै कार्य गर्ने अधिकार छैन। पहिले धन्यवाद, गुरु परम्पराको अनुसन्धान अनि गुरुले दिएको मन्त्रको जाप। अनुसन्धान भनेको धन्यवाद, पुरै आचार्य परम्परालाई नि धन्यवाद नदिकन कुनै कार्य पनि नगर्नु, गुरुले दिएको मन्त्र पनि जप नगर्ने भन्ने त्यस्तो पनि छ हाम्रैमा। त्यसरी पनि आचार्यहरूले अनुसन्धान गर्नुभएको छ। र त्यस्ता आचार्यले दिएको मन्त्र, आचार्यले दिएको सेवा कहीँ कार्यहरू मेरो जीवनमा छ कि छैन वा मैले बिर्सेँ कि भनेर एकचोटि आफ्नो जीवनतिर फर्केर हेर्ने दिन हो र आचार्यलाई धन्यवाद यो दिने दिन मानिन्छ। आज अब हाम्रो विशेषतः यो रामानुज दर्शनमा, यो श्री वैष्णव सम्प्रदायमा यसैलाई नै रामानुज सम्प्रदाय पनि भनिन्छ। हजुरहरूले अनुभव गर्नुभएको छ, भाष्यकार रामानुज स्वामीजीले जुन यसलाई जुन स्वरूप दिनुभयो, जुन विस्तार दिनुभयो होइन, आफ्नो सिद्धान्तहरू निर्माण गरेर, श्री भाष्य आदि निर्माण गरेर जुन उचाइमा पुर्याउनु भयो राम विशिष्टाद्वैत दर्शनलाई, यो श्री वैष्णव सम्प्रदायलाई त भगवान नै प्रसन्न भएर यो यसको नामकरण नै अर्को गरिदिनु भयो, रामानुज सम्प्रदाय। तिम्रै नामबाट यो सम्प्रदाय अब प्रसिद्ध हुनेछ भनेर भगवान लक्ष्मीनारायणकै आशीर्वाद हो। त्यही भएर यो श्री सम्प्रदायलाई रामानुज सम्प्रदाय पनि भनिन्छ। यो गुरुको कार्यलाई हेरेर, यो हाम्रा आचार्यको महिमा, हाम्रा गुरुहरूको महिमा र हाम्रो सम्प्रदायमा यो गुरु परम्पराको स्थान सबैभन्दा माथि छ, योभन्दा माथिल्लो स्थान अरू केहीको पनि छैन। वास्तवमा हाम्रो सम्प्रदायमा गुरु भनेका सेतु हुनुहुन्छ। एष सेतुर विदरण भनेर वेदमा बताए अनुसार जीवात्मा र परमात्माको बिचको जो कडी हो, पुल होइन, एउटा नदी हजुरहरूले देख्नुभएको छ, नदीको एक छेउबाट अर्को छेउसम्म जो सम्बन्ध जोड्ने जो पुल हो, त्यो पुलका रूपमा हाम्रा आचार्य हुनुहुन्छ गुरु। नदी पार गर्नका लागि यो जो भवसागर छ, त्यो भवरूपी यो भवसागर जो समुद्र छ, संसार रूपी समुद्र, यो संसार रूपी अगाध समुद्रको पार पाउनै नसक्ने यो समुद्रको जो सेतु भनेका हाम्रा आचार्य हुनुहुन्छ। यो सम्बन्ध जोड्ने, यो छेउ र त्यो छेउमा लाई जोड्नेवाला जो सेतु हुनुहुन्छ तिनी हुनुहुन्छ आचार्य। हाम्रो सम्प्रदायमै आचार्यलाई सेतुका रूपमा पनि हामीहरूले अनुभव गर्न सक्छौँ र आचार्य बिना, आचार्य कृपा बिना यो मोक्ष पनि सम्भव छैन।
कुनै पनि हालतमा। र आचार्यलाई पुरुषाकारत्वको रूपमा पनि हामीहरूले अनुभव गर्न सक्छौँ। पुरस्कार गर्नेवाला आचार्य हुनुहुन्छ। जीवात्मा र परमात्माको जो मध्यस्थकर्ता भनिन्छ नि, सम्बन्ध जोड्ने, जीवात्मालाई पनि स्वरूपको बोध गराउने, भगवानलाई त्यो दिव्य कल्याण गुणहरूको बोध गराएर मध्यस्थकर्ताको भूमिका हाम्रा आचार्यले नै यो लिनुहुन्छ। मध्यस्थकर्ता बनेर उहाँले नै यो बिग्रिएको सम्बन्धलाई, जीवको अनादिकालदेखि जो बिग्रिएर सम्बन्ध बिगारेर भौतारिरहेको छ यो जीव, यसलाई यो वैमनस्यलाई हटाएर भगवानसँग सम्बन्ध जोडिदिने काम गर्नुहुन्छ आचार्यले। जीवात्माको जो गल्तीदेखि भगवान पनि रिसाउनु भएको छ, भगवानबाट पनि क्षमा गराउँदछ, हजुरले क्षमा गरिदिने भनेर भगवानलाई भन्छ। अनि जीवात्मालाई त शरणमा पर, तेरो त्योभन्दा अर्को उपाय छैन, तैँले कर्म गरेर के पाइस्, स्वर्गको फल भोग गरेर के पाइस् भनेर जीवात्मालाई यी सबै शास्त्रका वचनहरूले सम्झाउनुहुन्छ। तैँले दुःख पाएको कारण यही हो, भगवानदेखि विमुख भएर भगवानका शरणमा जा भनेर जीवात्मालाई भन्नुहुन्छ आचार्यले। र भगवानलाई भन्नुहुन्छ यसले गल्ती गर्यो त गरिहाल्यो, हजुरले क्षमा गरिदिनु, हजुरमा क्षमा गुण छ, हजुर त ज्ञानी हुनुहुन्छ, समर्थ हुनुहुन्छ, हजुरले क्षमा नगरे यसको हित कहिले हुन्छ भनेर भगवानलाई पनि भन्नुहुन्छ आचार्यले। र जीवात्मालाई पनि भन्नुहुन्छ। दुईतिरै उपदेश दिएर मध्यस्थकर्ताको भूमिका आचार्यले निभाउनुहुन्छ। त्यही भएर महालक्ष्मी जो माता हुनुहुन्छ उहाँ पनि आचार्य कोटीमा हुनुहुन्छ। हाम्रो गुरु परम्पराको प्रथमाचार्य भनेको भगवान नारायण हुनुहुन्छ भने दोस्रो आचार्य त माता लक्ष्मी नै हुनुहुन्छ। त उहाँ आचार्यकै काम उहाँले गर्ने पनि त्यही हो, मध्यस्थकर्ताको भूमिका निभाउनुहुन्छ, आचार्यको काम त्यही नै हो। र अर्को हाम्रो सम्प्रदायमा अर्को के विशेषता छ भन्दा त्यो दिव्य विशुद्ध ज्ञानको परम्परा, ज्ञानको परम्परा अविच्छिन्न जो ज्ञानको परम्परा हो। लक्ष्मीनाथ समारम्भाम नाथ यामुन मध्यमाम अस्मत् आचार्य पर्यन्ताम वन्दे गुरु परम्पराम भनेर जो गुरु परम्परालाई नमस्कार गर्नुहुन्छ, नमन गर्नुहुन्छ, र त्यस्तो पवित्र ज्ञानको परम्परा हाम्रोमा अक्षुण्ण रहेको छ। जो वेद, उपनिषद, यी दिव्य प्रबन्धहरूको जो सार हो, अब भ्रंश कसैले नथपिकन थपथाप गरेर त्यो ज्ञानलाई बिगारेर आएको छैन। जस्तो हाम्रा पूर्वाचार्यले भगवान नारायणले लक्ष्मीजीलाई दिनुभयो, लक्ष्मीजीले हाम्रा प्रधान सेनापतिलाई दिनुभएको जो अक्षुण्ण जो ज्ञानको परम्परा हो, त्यहाँ नबिगारिकन अपभ्रंश नगरिकन जस्ताको तस्तै शुद्ध ज्ञान एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण भएको छ। यो विशुद्ध ज्ञान यो हाम्रो श्री वैष्णव सम्प्रदायमा, श्री वैष्णव यो परम्परामा, रामानुज सम्प्रदायमा, श्री सम्प्रदायमा यो दिव्य ज्ञानको परम्परा निरन्तरता आइरहेको छ। हामीहरूले गुरु परम्परा यो अनुसन्धान गऱ्यौँ भने त्यो पनि हामीहरूले बुझ्न सक्छौँ। र यहाँ विशेषतः हाम्रो पञ्च संस्कारको महत्त्व, शरणागतिको महत्त्व, र जुन दिन जीव भगवानका शरणमा आउँछ, आचार्यका कृपाले शरणागतिलाई स्वीकार्दछ, म भगवानको हुँ भनेर, त्यतिखेर उसको अर्को जन्म हुन्छ, नामकरण संस्कार पनि हुन्छ। ताप पुण्ड तथा नाम भने अनुसार मन्त्रदानहरू अरू त संस्कारहरू त सधैँ छन्, साथसाथै नाम संस्कार पनि हुन्छ। र यो नयाँ जन्म उसले प्राप्त गर्दछ। नयाँ नाम पाउनु भनेको उसले नयाँ जन्म, अब त्यो भगवानको सेवाका लागि योग्य भयो। अहिलेसम्म भगवत शरणागति पञ्च संस्कार नहुन्जेलसम्म 84 लाख योनिमा घुमेर भ्रमण गरेर त्यो विषयमा डुबेर आएको जो जीव, त्यसले के भगवानलाई छुने अधिकार पनि छैन, भगवानको सेवा गर्ने उसलाई अधिकार पनि थिएन। जब उसले दीक्षा लिन्छ, पञ्च संस्कारले सुसंस्कृत हुन्छ, नयाँ जन्म पाउँछ, नयाँ नाम पाउँदछ। उसले अब यो शरीरबाट चाहिँ उसका लागि भगवानको सेवा आराधना गर्ने खुलो उसले अधिकार पायो। किन भन्दा उसको शरीरको संस्कार भयो। अब पहिले त कस्तो थियो कस्तो थियो नि, 84 लाख घुमेर आएको त्यो वासनामय शरीर त्यो सबैको रहेको छ, त्यो सूक्ष्म वासना भरिएको छ, त्यतैतिर रुचि छ, संसारले आफूतिर खिचेको छ। कस्तो दिनचर्या हुन्छ आफै कल्पना गर्नु। जो भगवानका शरणमा आउनुभन्दा पूर्व हाम्रो दिनचर्या कस्तो थियो, हाम्रो खानपान कस्तो थियो, हाम्रो सङ्गत कस्तो थियो, हाम्रो रहन सहन कस्तो थियो र र भगवानको भइसकेपछि, आचार्यको भइसकेपछि, शरणागत भइसकेपछिको हाम्रो दिनचर्या हैन, जीवनचर्यामा कसरी परिवर्तन आयो त्यो त हर कोहीले, हरेक वैष्णवले अनुभव गर्नुभएको छ। त वास्तवमा भगवानको भएपछि मात्र देवो भूत्वा, भगवानको भएरै भगवानको आराधना गर्नु पर्दछ। त यो हाम्रो सम्प्रदायमा, श्री वैष्णव सम्प्रदाय अथवा रामानुज सम्प्रदायमा यो पञ्च संस्कार दीक्षाको धेरै ठुलो महत्त्व छ र दीक्षा लिइसकेपछि नै वास्तवमा भगवानको सेवा गर्ने अधिकारी यो जीव बन्दछ। यसलाई त पूर्ण रूपमा अधिकार उसलाई मिल्दछ र दृढ विश्वास आचार्य नै भगवान हुनुहुन्छ। आचार्य अभिमान यो हाम्रो यो दर्शनको यो मूल हो, मूल कुरो हो। धड्कन भनिन्छ नि, मुटुको धड्कन भने जस्तै हाम्रो साधनाको मूल भनेको हामीहरूले गर्ने साधना के का लागि गर्ने भन्दा मोक्षका लागि, भगवत प्राप्तिका लागि। भगवत प्राप्तिको मूल के हो भन्दा आचार्य अभिमान, यही नै हो। आचार्य अभिमान भनेको आचार्य नै भगवान हो, त्यस्तो अभिमान हुनु। जबसम्म आफ्ना आचार्यमा भगवत बुद्धि आउँदैन तबसम्म मोक्ष मिल्छ नि भन्न पनि सकिँदैन। यो चाहिँ हाम्रो सम्प्रदायको यो विशेष यो मूल आशय हो। आचार्य अभिमान, आचार्य नै सर्वोपरि हुनुहुन्छ। वास्तवमा गुरु परम्परामा अनुसन्धान गर्दा गुरुका गुरु हेर्दै जाने भने ट्याक्कै भगवान श्रीमन नारायण हुनुहुन्छ। अनि श्रीमन नारायणकै रूप हो आचार्यको रूप। र कतिले भन्नुहुन्छ, एउटा प्रश्न पनि गर्नुहुन्छ, ए देवकार्य भन्दा त पितृकार्य ठुलो भन्ने पनि छन् कति। पितृ त देवता भन्दा पो ठुला हुन्छन् त, पितृभन्दा ठुला अरू कोही हुँदैनन् भन्ने पनि हुनुहुन्छ कति। त पितृ भनेका पनि भगवान नै हुन्। हजुरहरूले आफ्ना पितृका पितृ खोजी गर्दै जाने हो भने, वंशावली हेर्दै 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 जाने भने मेरा पिताका पिता को हुन्, उनका पिता को हुन्, को हुन् भन्दै भन्दै जानु भने ट्याक्र्याक्क भगवान नारायणमा पुग्नुहुन्छ। ऋषिहरू गोत्र प्रवर्तक ऋषिमा पुग्नुहुन्छ, त्यहाँबाट माथि जानु भने सप्त ऋषिहरूमा पुग्नुहुन्छ, त्यहाँबाट माथि ब्रह्मामा पुग्नुहुन्छ। ब्रह्माका पिता को हुन् भन्नुभयो भने मास्तिर भगवान नारायणलाई देख्नुहुन्छ। मूल रूपमा मूल पितृ पितामहस्य जगतो माता धाता पितामह भनेर भगवानले घोषणा गर्नु नै भएको छ गीताचार्यले। त्यस हुनाले जसलाई पितृहरूमा निष्ठा छ, पितृ कार्यलाई जसले महान मान्दछन्। ए हुन्छ, त्यही त पितृ कसै कसैले पितृ कार्यलाई महत्त्व दिएको देखिन्छ। देवताभन्दा पितृ पो ठुला। आफूले चाहिँ के भन्ने गरेको छ भने पितृ त ठुला, पितृ ठुला होइनन् भने कसले भनेको छ भन्दा पितृका पितृ खोजी गर्दै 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 जाँदा भगवान नारायणमै पुग्नुहुन्छ। सबै जगतको आदि पिता भनेका त भगवान नारायण नै हुनुहुन्छ। हामी सबैका पितृ, सबै वर्णका लागि प्रथम पितृ भनेका, पूज्य भनेका भगवान नारायण नै हुनुहुन्छ। त भगवान नारायणको सेवा गर्दा, भगवान श्रीपति लक्ष्मीनारायणको आराधना गर्दा हाम्रा प्रथम पितृहरूकै त सेवा हो। भगवान उहाँ नै त सच्चा पितृ हुनुहुन्छ। हाम्रा मूल गुरु परम्पराको पनि मूल उहाँ नै हुनुहुन्छ, वंश परम्पराको मूल पनि भगवान श्रीपति नै हुनुहुन्छ। हामी त उहाँकै अंश हौँ। भगवानले त घोषणा गर्नु नै भएको छ, ममैवांशो जीवलोके। अनि हाम्रा पितृ अरू हुन्छन् त, हाम्रा पितृ देवता पनि भगवान श्रीपति भगवान लक्ष्मीनारायण नै हुनुहुन्छ। त्यही भएर यसरी गुरु परम्परामा भगवानको सर्वोपरि स्थान हामीहरूले मानेका छौँ। भगवान नै आदि गुरु पनि हुनुहुन्छ, आदि पितृ पनि हुनुहुन्छ, हाम्रा आचार्य पनि भगवानै हुनुहुन्छ। गर्दै गर्दै हामी अस्मद आचार्यसम्म भगवान लक्ष्मीनाथबाट सुरु गरेर, लक्ष्मीनाथ समारम्भबाट सुरु गरेर अस्मद आचार्यसम्म आइपुगेका छौँ। हाम्रा प्रथम आचार्य भगवान नारायण हुनुहुन्छ, त्यस पछाडि आचार्य लक्ष्मी माता हुनुहुन्छ, त्यस पछाडिका आचार्य सेनापति हुनुहुन्छ, सेना नायक सठारी होइन, भगवानका श्री सठारी विश्वक्सेन सूरी हुनुहुन्छ सेना नायक, तेस्रो नम्बरको आचार्य। र चौथो नम्बरको आचार्य हुनुहुन्छ वास्तवमा यो जगतमा गुरु परम्परा भगवत सम्बन्ध स्थापित गर्ने प्रथम आचार्य भनेको को हुनुहुन्छ भन्नु हजुरहरूले अनुभव गर्नुभएको होला। उहाँ हुनुहुन्छ षठकोप सूरी। षठकोप सूरीले नै यहाँ आरम्भ गर्नुभयो। षठकोप सूरीलाई त सिधै विश्वक्सेनाचार्य आएर उहाँलाई मन्त्र दिनुभयो, दीक्षा दिनुभयो। तर यहाँ यस लोकमा, यस धरामा, यस पृथ्वीमा वैष्णव धर्मको आरम्भ, पञ्च संस्कारको आरम्भ, यो दीक्षाको आरम्भ, यो मन्त्रको दानहरू, यो परम्परा चलाउनु भयो षठकोप स्वामी, जसलाई नम्बा अलवार भनेर बताइन्छ। अलिकति नि हामी एक दुईजना आचार्यहरूको बारेमा संक्षेपमा चर्चा गर्दै अगाडि बढौँ। लामो सबै परम्पराका आचार्यहरूको महिमा गान गरेर त यो हजारौँ वर्षमा पनि सकिँदैन, हजारौँ वर्षमा पनि आफ्ना आचार्यको महिमा गान गरेर सकिँदैन। त षठकोप सूरी हुनुहुन्छ, जसलाई नम्बा अलवार पनि भनिन्छ। यहाँलाई नै वैष्णवहरू होइन, आलवारहरूका राजा भनेर पनि वैष्णव सम्प्रदायमा, हाम्रो सम्प्रदायमा हाम्रा दक्षिणका आचार्यहरूले आलवारका राजाका रूपमा पनि यहाँलाई सम्मान गर्नुभएको छ। र प्रपन्न जन कुटस्थ भनेर पनि यहाँलाई नै सम्मानित गरिन्छ। प्रपन्न जन कुटस्थ भनेका सन्तहरूका स्वामी, सन्त शिरोमणि भनेर नेपालीमा जो शब्द हामी प्रयोग गर्छौँ त्यही शब्द नै यो प्रपन्न जन कुटस्थ हो। त यहाँले के गर्नुभयो भन्दा यो सम्प्रदायको हितका लागि षठकोप सूरीले, जसलाई नम्बा अलवार भनिन्छ, उहाँले द्राविड वेदको रचना गर्नुभयो। जसरी संस्कृतमा चारवटा वेद छन्, त्यस्तै चारवटा वेदको प्रतीक स्वरूप उहाँले चार प्रबन्धहरूको रचना गर्नुभयो, जसलाई द्राविड वेद भनेर सम्मान गरिन्छ। ऋग्वेदको सार, यजुर्वेदको सार, अथर्ववेदको सार र सामवेदको सार, यी चारवटा, तिनको नाम हजुरहरूले जान्नु नै भएको छ। उहाँले जो निर्माण गर्नुभएका जो यी चार वेदका जो प्रतीक, तिरुविरुत्तम भनेको ऋग्वेदको सार हो। तिरुविरुत्तम नाम गरेको जो उहाँको यो प्रबन्ध हो, यो ऋग्वेदको सार हो। त्यस्तै तिरुवासेरियम भन्ने यजुर्वेदको सार हो। पेरिय तिरुअन्तादि भनेको अथर्ववेदको सार हो र तिरुवायमोली भनेको सामवेदको सार, जहाँ लगभग 1102वटा गाथाहरू छन्। यो सबैभन्दा ठुलो यो सामवेदको सार तिरुवायमोली नाम गरेको उहाँले यो चारवटा द्राविड वेदहरूको निर्माण गर्नुभयो। र यहाँबाटै यो उभय वेदान्त हामी जो प्रयोगमा ल्याउँछौँ, संस्कृत वेद, द्राविड वेद, यो दुइटै वेदलाई यो सम्मान दिने र उभय वेदान्त भन्ने यो नामाकरणहरू यो सम्बोधन आदिमा जो हामी प्रयोग गर्छौँ, यो परम्पराको सुरुवात, उभय वेदान्त परम्पराको सुरुवात यहाँबाटै नै भएको मान्न सकिन्छ। यद्यपि यहाँले प्रयोग नगरे पनि यहाँको यो जो रचना हो, यी चारवटा वेदको रचनाबाटै द्राविड वेद जो चारवटा वेदकै फलस्वरूप उहाँले द्राविडमा यी चार प्रबन्धहरूको निर्माण गर्नुभयो। त्यसै कारणले नै उभय वेदान्त भनिन्छ। उहाँका यी रचनाकै कारणले यो शब्दहरू प्रयोग भयो। र धार्मिक शास्त्रीय मान्यता यद्यपि उहाँको कार्यकालमा नभए पनि उहाँले त त्यो निर्माण गरेर जानुभयो। अन्य अन्य आचार्यहरूले यो द्राविड वेदलाई यो शास्त्रीय मान्यता तर्कका आधारमा सिद्ध गरेर हामीहरूलाई जति उत्तरको वेद सर्वमान्य छ त्यति नै यी वेद नम्बालवारका यी सूक्तिहरू त्यति नै प्रामाणिक हुन् भन्ने अन्य आचार्यहरूले सिद्ध गर्नुभएको छ। अब हाम्रो समय स्वामीजी आउनुभएको छ भने हामीहरूले स्वामीजीका श्री सूक्तिहरू हामी श्रवण गर्नेछौँ।
हरियाण स्वामीजी, चाराली स्वामीजीको उपस्थिति भइसकेको छ। यसलाई स्वामीजीले नै थोरै स्वामीजीलाई उपस्थितिका लागि आसन ग्रहण गराएर स्वामीजीले नै स्वामीजीलाई यो हस्तान्तरण गरिदिनुहुन्छ।
जय होस्,
अडियन दास दास।
हरि ओम। जय होस् स्वामीजी महाराजको जय होस्।
स्वामीजीको म्युट अन गरी बक्सिनु पर्यो उहाँ, र क्यामेरा पनि अफ छ।
स्वामीजीका छेउमा को छ स्वामीजीलाई सहयोग गरिदिनु पर्यो। परङ्कुश स्वामीजी र जानुका माताजी, मैले म्युट अन गर्न एक्सिस दिइसकेको छु स्वामीजी महाराज।
जय श्रीमनारायण दाजु, एकैछिन यहाँ थोरै सक्दै हुनुहुन्छ पिताजी नै।
ए कति एक दुई मिनट स्वामीजी?
लगभग आउँदै हुनुहुन्छ कि यहाँ थोरै अलिकति सेवा रहेछ, सक्नुभयो।
ए ए ए ठिक छ स्वामीजी, एकछिन आइहाल्नुभयो नि त भइगयो। स्वामीजीको
भयो पिताजीलाई राख्दा भयो अब।
अब स्वामीजीले यता स्वामीजीले राख्नुभयो, स्वामीजीलाई नै हो। अब अरियान वासुदेव रावण श्री वैष्णव दासन दास स्वामीजी महाराज, एकखेप म भक्त भागवतलाई सबैलाई साष्टाङ्ग गर्न एक्सिस दिन्छु।
हुँदै भएन। कतिको हुन्छ भन्नु ल, मलाई भिडियो क्वालिटी कस्तो भयो त्यहाँ राख्दा, यतिको ठिक हुन्छ?
बिचमा अलिक बिचमा सेन्टर बनाउनु त, अलिकति शिरतिर, शिर अलिक जिउ उँभो देखियोस्।
यसो
अलिक फेरि शिर ठिक्क छ, ल ठिक्क छ अहिले चाहिँ दिव्य भयो।
ल।
स्वामीजी चाराली चतारा स्वामीजी कता होइसिन्छ कुन?
स्वामीज्यूलाई सम्झ।
वन्दे रामानुजादृश्येन लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। व्यासं वसिष्ठनप्तारं शक्ते पौत्रमकल्मषं पराशरात्मजं वन्दे शुकतां। समस्त भगवत भागवत आचार्य कैङ्कर्य परायण सम्पूर्ण भक्त भागवत सज्जन वृन्द, आज हामी बहुत धेरै ठुलो महिमा लिएर आएको शुभ दिनमा उपस्थित भएका छौँ। यो जगत कल्याणको लागि जगत कल्याणकर्ता सारा संसारलाई उज्यालो बनाउने ज्ञान भक्ति बालिदिने र एउटा इतिहासको निर्माण गर्ने महापुरुषको प्रादुर्भाव जसमा व्यास महर्षि र वेद व्यास भनेर सारा संसारमा नाम चलेको छ। यो हाम्रा जति पनि हामीले जानेका प्रसिद्ध पुराण 18 पुराण भनेको छ, 18 पुराणका रचयिता 18 पुराणद्वारा जो ज्ञान बत्ती बल्दछन् झलल, त्यो सबै संसारमा दिनुभएको छ। त्यो उहाँको then हाम्रो सनातन अघिदेखि अनादिदेखि चलेर आएको जस्तो मानेको छ र भनेको छ। त्यस्ताका हामी धनी छौँ, हामीलाई त्यो सम्पत्ति दिनुभएको छ उहाँले। त्यस्तै वेदको विभाजन गरेर यो ऋग्वेद, सामवेद, अथर्ववेद, यजुर्वेद भनेर हामीले भिन्न भिन्नै रूपमा जान्न पाएका छौँ। त्यो वैदिक दिव्य सम्पत्ति हामीलाई प्रदान गरिबक्सेको छ। त्यस्ता महापुरुषको आज गुरु पुर्णिमा भनेर पूजन गर्ने महत्त्वपूर्ण दिन पर्यो र त्यसमा हामी उपस्थित हुन पाएका छौँ। हामीलाई त्यो दिव्य निधि प्राप्त छ।
त्यसैका अनुसार हामी आजसम्म त्यही बाटोमा चलेर आएका छौँ र हामीले आजको दिव्य मङ्गलमय दिनमा गुरु पूर्णिमा भनेर सबै व्यास महर्षिदेखि लिएर हामी सबै गुरुजनको वन्दना गर्दै आचार्य गुरुदेवको पनि हामी अर्चना वन्दना गर्नलाई उत्सुक छौँ र हामीले सदा सर्वदा हाम्रा सन्तान सन्तानमा यो गुरु पूजन, गुरुलाई मान्ने, गुरुको महत्त्वलाई बुझ्ने र उहाँहरूबाट प्राप्त भएका दिव्य सम्पत्तिलाई सुरक्षा गर्ने हामीलाई यो निर्देशन छ र यो सबै अगाडि यस्तै संसारमा चलिरहोस् र सबैलाई पुगिरहोस् भन्ने शुभचिन्तनका साथसाथै हाम्रा सबै भक्त भागवतहरूलाई यो दिव्य दिनको एउटा स्मरण र पूजनादि आचरणहरू हाम्रा नित्य प्रतिवर्ष भव्य रूपमा चल्दै गरून् भन्ने शुभ सम्झना र शुभानुशासन हाम्रा भगवान्का तर्फबाट यहाँहरूमा पुगिरहोस् भन्दै आफ्नो वक्तव्यलाई यहाँ विस्तार गर्न चाहन्छु। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
स्वामीज्यूलाई सम्झौँ भित्री मनले, जगत गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले, योगी राज
गुरु पूर्णिमाको अवसरमा हाम्रा आचार्यहरूले हाम्रो यो जगतमा सनातन धर्ममा, यो वैष्णव धर्ममा उहाँहरूले गरेको योगदान, हामी जो गुरु परम्परा हामी अनुसन्धान गर्छौँ नित्य, यद्यपि हजुरहरू सबै ज्ञाता हुनुहुन्छ, स्वामीजीहरूबाट सुनेर प्रपन्न अमृत पान गरेर आचार्यहरूका सूक्ति पान गरेर अघाउनु भएको छ, टम्म हुनुभएको छ। त्यो अघाएको पेटमा मिठो मिठो खाएर अघाउनु भएको पेटमा त्यो नमिठो त के रुच्छ र, रुच्ने कुरो भएन। त्यही पनि आचार्यहरूको चर्चा, हाम्रा पूर्वाचार्यहरूको चर्चा मिठो भएको हुनाले ल मिठो कुरालाई अलिकति भए पनि थपौँ न त, मिठो लाग्यो यसलाई चाहिँ अलिकति थपौँ भनेर थोरै थोरै भए पनि हामीहरूले अनुसन्धान गर्न सक्दछौँ र गर्नुपर्छ, यो हाम्रो धर्म हो भनेरै उहाँहरूलाई सम्झिने यो दिन पनि हो गुरु पूर्णिमा। र हाम्रा पूर्वाचार्यहरूले यस सनातन धर्ममा, वैदिक सनातन धर्ममा, हाम्रो यस परम्परामा गरेको योगदान हामीहरूले अनुसन्धान गर्दैथ्यौँ। र विशेषतः भगवान नारायणबाट जो आफै गुरु आफै नै शिष्य बनेर गुरु परम्पराको स्थापना गर्नुभयो, बद्री नारायणमा नरनारायण भनेर आउनुभयो, माता लक्ष्मी आचार्य भन्नुभयो, करुणाले जीवात्माहरूलाई पुरस्कार गरेर कुनै पनि जीवको दुर्गति नहुने गरी। हाम्रो गुरु परम्पराको मुख्य स्वभाव भनेकै माता हुनुहुन्छ है। आमाका छेउमा गएको बच्चाको अहित हुँदैन, पिता जतिसुकै रिसाए पनि आमा साथमा हुनुहुन्छ भने पिताको क्रोधलाई आमाले शान्त पार्नुहुन्छ। त्यस्तै करुणामयी माताबाट सेनापतिमा आयो, सेनापतिबाट षठकोप सूरीमा नम्बा अलवार भनिन्छ, जुन नम्बा अलवारले उत्तरमा भएका चार वेदमा चार वेदको जो प्रसिद्धि थियो, त्यस्तै दक्षिणमा चार वेदकै प्रतिस्वरूप यी चारवटा प्रबन्धहरू उहाँले निर्माण गर्नुभएको हामीहरूले चर्चा गर्दै थियौँ। र उहाँले यो शास्त्रीय मान्यता उभय वेदान्त, उहाँकै यो रचनाबाटै यो उभय वेदान्त शब्द प्रयोग भयो। दुईटै तमिल वेदलाई पनि सम्मान मिलो, त्यो शास्त्रीय मर्यादाहरू मिलो, त्यो सम्मान मिलेर उभय वेदान्त यो उपाधिले विभूषित हुनुभयो। र अहिले आचार्यहरू उभय वेदान्त प्रवर्तकाचार्य प्रवर्तकाचार्य भनेर हामीहरूले आचार्यहरूलाई विशेषण लगाउँदाखेरि पनि यो उभय वेदान्त लगाउँदछौँ। र अहिले उहाँकै योगदानले उहाँका यी प्रबन्धहरू पुरै नेपाल भारतका विभिन्न वैष्णव मठहरूमा र अहिले त सबै घर घरमा पनि भगवान्का अगाडि स्तुति गर्ने परम्परा बढेको छ। अहिले आएर झनै मात्रामा यो वर्धन भइरहेछ, वृद्धि भइ नै रहेको छ। त्यस पछाडिका जो आचार्य हुनुहुन्छ षटकोप सूरीबाट जसले दीक्षा लिनुभयो, जसले मन्त्र लिनुभयो, उहाँ हाम्रा गुरु परम्पराका नायककै रूपमा हुनुहुन्छ। उहाँ पनि, उहाँको नाम हो नाथ मुनि स्वामी भनेर हजुरहरूले जान्नुभएको छ। अस्मद् गुरुभ्यो नमः भनेर हामीले अनुसन्धान गर्दा उहाँको नाम हजुरहरू सबैले यादै गर्नुभएको छ। उहाँको नाम हो रङ्गनाथ मुनि भनेर पनि उहाँलाई चिनिन्छ। श्री रङ्गनाथ मुनि उहाँको नाम हो। त नाथमुनि स्वामी हाम्रो यस परम्पराका यो लुप्त भएको परम्परा, हराइसकेको थियो, हराएको परम्परा कसैलाई थाहा थिएन, बिर्सिसकेका थिए। यो लुप्त भएको यो गुरु परम्पराका उद्धारक हुनुहुन्छ। उहाँले उद्धार गर्नुभयो, ठुलो कार्य गर्नुभयो, पुनर्जीवन प्रदान गर्नुभयो यस हाम्रो सम्प्रदायलाई। त्यो बिरामी मान्छेलाई एन्टिबायोटिक दबाई खाएर झट्ट तगडा गरे जस्तै हाम्रो सम्प्रदाय षटकोप सूरीपछि हराएको थियो। त्यो बिचमा त्यति मान्छेले ध्यान दिएका थिएन, वास्ता गरेका थिएन। त्यो अलग कथा छ, लामो कथा छ, त्यो सबै गरेर सकिँदैन। किन लुप्त भयो, किन शास्त्रहरू च्यातेर फ्याँकिए, उहाँका प्रबन्धहरूलाई किन हटाइयो, प्रबन्ध पढ्दै मान्छेहरू मुक्त हुन थाले अनि त्यसलाई हटाइयो, गाउँबाटै निष्कासित गरे जस्तै त्यो समाजबाटै त्यो ग्रन्थ च्यातेर बगाउन थाले वैष्णव परिवारहरूले। त्यो खतरा भयो। त्यो पढिसक्दाखेरि यस्तो भगवत प्रेम बढेर जाने, यस्तो आर्त हुने व्यक्ति पुक्लुक पुक्लुक जान थाले, शरीर त्याग गर्न थाले, भगवानको धाम जान थाले र त्यो सबै लुप्त भयो भन्ने पनि यी कथाहरू छन्। त त्यो लुप्त भएको त्यो ज्ञान परम्परालाई पुनः उद्धार गर्नुभयो, नवजागरण नवजीवन प्रदान गर्नुभयो नाथमुनि स्वामीले। उहाँले नै लुप्त भएका यी प्रबन्धहरू ज्ञानको खोजी गर्नुभयो। 12,000 त्यो पङ्क्ति गाएर षटकोप सूरीको दर्शन गरेर 4000 यी प्रबन्धहरू उहाँले प्राप्त गर्नुभयो। र उहाँ सङ्गीतमा एकदम प्रवीण हुनुहुन्थ्यो, सङ्गीतज्ञ हुनुहुन्थ्यो नाथमुनि स्वामी। योगी पनि हुनुहुन्थ्यो। योगमा र सङ्गीतमा उहाँ धेरै अब्बल भएको हुनाले यो अरायर सेवै भन्ने यो एक प्रकारको सेवा, यी प्रबन्धहरूलाई सङ्गीतमा गुथेर एउटा लयमा तालमा गुथेर गान गर्ने र नाच्ने यो जो परम्परा हो, भगवानलाई नृत्य प्रस्तुत गर्ने र यी पाठहरू सङ्गीतमा रागमा जो गान गर्ने परम्परा वैष्णव मठहरूमा यो सुरुवात गर्नुभएको हो नाथमुनि स्वामीजीले नै। उहाँ सङ्गीतका ज्ञाता हुनुहुन्थ्यो। यसलाई अरायर सेवै भनेर बताइएको छ। त्यो नृत्यद्वारा भगवानलाई प्रसन्न पार्ने, खुसी पार्ने माध्यममा, सङ्गीतका माध्यमबाट यो परम्पराको सुरुवात उहाँले गर्नुभयो। उहाँका ग्रन्थ जो उहाँले आफ्नो कार्यकालमा जो निर्माण गर्नुभएका ग्रन्थहरू हुन्, न्याय तत्त्वम भन्ने पछि यमुनाचार्यलाई यो ग्रन्थले धेरै सहयोग गर्यो यो धर्मलाई अगाडि बढाउनका लागि, सिद्धान्तलाई अगाडि बढाउनका लागि। न्याय तत्त्वम भन्ने यो नाथमुनि स्वामीजीकै यो रचना हो। र अर्को योग रहस्यम भनेर अर्को ग्रन्थ, उहाँ योगी भएको हुनाले योगका माध्यमबाट कसरी भगवत भक्ति, भगवत प्रपत्तिसम्म पुग्दछ, भक्तिको उदय कसरी हुन्छ र प्रपत्तिका रूपमा परिणत भक्ति कसरी हुन्छ भनेर उहाँले यो योग रहस्यम भन्ने शास्त्र पनि उहाँले निर्माण गर्नुभयो। र भावी जो गुरु परम्पराको जग पनि यहाँले नै बसाल्नुभयो। यहाँले नै आफ्ना शिष्यलाई भन्नुभएको थियो, मेरा छोरा ईश्वर मुनिका छोरा, मेरा नाति हाम्रो यो गुरु परम्पराका ठुला आचार्य हुनेछन्, भावी आचार्य हुनेछन् र हजुरहरूले उनलाई यो सबै शिक्षा दीक्षा दिनुहोला भनेर त्यो सबै आउनेवाला ती महान आचार्य यमुनाचार्य स्वामीजीको भविष्यवाणी उहाँले पहिले नै गर्नुभएको थियो, मेरा नातिले यो सम्प्रदायलाई अगाडि बढाउनेछन् भनेर आफ्ना शिष्यहरूलाई, ती बाबुलाई हजुरहरूले मार्गदर्शन गर्ने भनेर आचार्यहरूलाई, उहाँका शिष्यहरूलाई उहाँले आज्ञा दिनुभएको थियो। र त्यससँग नाथमुनि स्वामी पछि अर्का आचार्य हुनुभयो जसको नाम हो श्री पुण्डरीकाक्ष स्वामी। हजुरहरूले यो पनि नाम सुन्नु नै भएको छ। उहाँको गुरु भक्ति होइन, गुरु परिवारमा त्यो भक्ति देखेर, उहाँको ज्ञान देखेर, उहाँको करुणा देखेर नाथमुनि स्वामीजीले नै उहाँलाई एउटा उपनाम दिनुभयो, पुण्डरीकाक्ष स्वामीजीलाई उय्य कोण्डार भनेर, उय्य कोण्डार भनेर उहाँले सम्बोधन गर्नुभयो, उपाधि दिनुभएको उय्य कोण्डार। पुण्डरीकाक्ष स्वामीजीको अर्को नाम हो दक्षिणमा उय्य कोण्डार भनिन्छ। त्यो नाम कसले दिएको भन्नुहुन्छ भने नाथमुनि स्वामीजीले दिनुभएको।
यसको उय्यकोण्डारको अर्थ के हुन्छ भन्दा संसारलाई उद्धार गर्न आएका भन्ने, संसारलाई नै उद्धार गर्न आएका भन्ने अर्थ हुन्छ उय्यकोण्डार, मोक्ष दिन आएका, जगतलाई मोक्ष दिन आएका। त उहाँले जो भविष्यवाणी गर्नुभएको थियो, यस्ता आउनेछन् महापुरुष, मेरो छोराका छोरा नाति बनेर आउनेछन् र यो ज्ञान सुम्पिनु भनेर सबै रहस्यहरू, शास्त्रको रहस्य यिनी पुण्डरीकाक्ष स्वामीजीलाई दिनुभयो। र पुण्डरीकाक्ष स्वामीजीको सेवा भनेको आफ्नो आचार्यको पुरै जीवनकालभरि सेवा गरेर नै उहाँले आफ्नो जीवन बिताउनु भयो, नाथमुनि स्वामीकै सेवा गरेर। र हाम्रो परम्परामा उहाँलाई आचार्य निष्ठाको उदाहरणका रूपमा प्रस्तुत गरिन्छ। र यो उय्यकोण्डार जो नाम नाथमुनि स्वामीजीले दिनुभयो, त्यो किन दिनुभयो भन्दा एक दिनको के घटना भयो भन्दा हजुरहरूले यो घटना सुन्नु पनि भएको छ आचार्यहरूबाट। एक दिन अब नाथमुनि स्वामीका दुईटी छोरी एउटा छोरा हुनुहुन्थ्यो र ती दुईटी छोरी माइतबाट घरतिर जाँदै हुनुहुन्थ्यो, माइत आउनुभएको थियो, घर जाँदै हुनुहुन्थ्यो। घर जाँदा जाँदै बाटोमा पानी पर्यो, ठुलो पानी पर्यो। पानी परेर हिलै हिलो भयो र अगाडि बढ्दै जाँदा त्यहाँ हिलो रहेछ, खाल्डो रहेछ, एकदम लतपत भएको, हिलोले लतपत भएको बाटो थियो। अब उहाँहरू घर जाँदै हुनुहुन्थ्यो, टाढा थियो। अब त्यो हिलोमा यति यति घुँडासम्म टेकेर कसरी जाने, उहाँहरूलाई अप्ठ्यारो भयो। त्यही हिलोको एक साइडमा बसिराख्नु भएको थियो, त्यही बाटो यो पुण्डरीकाक्ष स्वामी आउँदै हुनुहुन्थ्यो उताबाट। उहाँले जब आफ्ना गुरुका छोरीहरूलाई त्यो अवस्थामा देख्नुभयो, पार गर्न जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भइरहेको थियो, त्यो पानीमा हिलोमा टेकेर कसरी पारी जानु अप्ठ्यारो मानिराख्नु भएको थियो। त यी पुण्डरीकाक्ष स्वामी आएर आफ्ना गुरुका छोरीहरूलाई त्यो हिलोबाट बचाउनका लागि उहाँ त्यो हिलोमा ड्याममा आएर सुतिदिनु भयो। उहाँ ड्याममा आएर सुत्नुभयो र उहाँले भन्नुभयो, मेरो ढाडमा टेकेर हजुरहरू पारी जानु, त्यो हिलोमा हजुरहरू नटेक्नु भनेर आफ्ना गुरुका छोरीहरूप्रति त्यो निष्ठा, उहाँले त्यो हिलोमा लम्पसार परेर आफ्ना गुरुका छोरीहरूलाई त्यो हिलो नटेकाइकन पारी पुर्याउनु भयो। त्यो कार्य जब सुन्दै सुन्दै नाथमुनि स्वामीजीले सुन्नुभयो, मेरो पुण्डरीकाक्षले यस्तो कार्य गरे, यिनको निष्ठा म प्रति यति निष्ठा, मेरा परिवारप्रति यस्तो निष्ठा महसुस गरेर उहाँलाई यो उपाधि दिनुभयो। उहाँलाई भन्नुभयो, त्यो निष्ठा देखेर तिमी त लोकको उद्धार गर्न आएका हौ, उय्यकोण्डार भन्ने यो उपाधि आफ्नै आचार्यले यहाँलाई दिनुभएको हो, यो उय्यकोण्डार नाम। त्यस पछाडि यिनै पुण्डरीकाक्षबाट यो ज्ञानको परम्परा राममिश्र स्वामीमा आयो र राममिश्र स्वामी हुँदै हुँदै यमुनाचार्य स्वामीजीमा आएको छ। त अर्का आचार्य हुनुहुन्छ यही परम्परामा हाम्रा राममिश्र स्वामी, त्यही गद्दी परम्परामा आउनुभयो। मडक्काल नम्बी भनेर उहाँलाई दक्षिणमा यसरी सम्बोधन गर्नुहुन्छ, राममिश्र स्वामी मडक्काल नम्बी। मडक्काल नम्बी, यो मडक्काल भनेको चाहिँ उहाँले जन्म लिएको एउटा गाउँको नाम हो दक्षिणमा, उहाँको गाउँको नाम हो मडक्काल। नम्बीको अर्थ हुन्छ गुणहरूले परिपूर्ण भएको श्रेष्ठ पुरुष भन्ने हुन्छ। नम्बी शब्दको अर्थ तमिलमा श्रेष्ठ पुरुष भन्ने हुन्छ। त मडक्काल गाउँमा उहाँको जन्म भएको हुनाले मडक्काल नम्बी भनेर उहाँलाई सम्बोधन गर्नुहुन्छ दक्षिणमा। उहाँको योगदान भनेको उहाँले के गर्नुभयो सम्प्रदायमा भन्दा यमुनाचार्य स्वामीजीलाई त्यो राज्य वैभवबाट विरक्त गराएर, यमुनाचार्य स्वामीजीको त राजा जस्तो हुनुहुन्थ्यो, राज्य आधा राज्य पाएर राजा नै हुनुहुन्थ्यो, राजाको आदि राज्य उहाँले प्राप्त गर्नुभएको थियो। कथा पनि हजुरले प्रपन्नामृतमा सुन्नुभएको छ। त राज्यको त्यो वैभवबाट मुक्त गराएर वैराग्य र भक्ति मार्गमा ल्याउनु भयो। यो योगदान भनेको यमुनाचार्यलाई हाम्रो गुरु परम्परामा ल्याएर प्रतिष्ठित गरेर यो सम्प्रदायलाई यति उच्च बनाउने होइन, रामानुज स्वामीजी जस्तालाई जोड्ने यमुनाचार्यले नै जोड्नु भएको र यो परम्परालाई यति ठुलो योगदान पुर्याउनमा राममिश्र स्वामीजीको पनि हात छ। उहाँले के गर्नुभयो, उहाँको ठुलो कार्य भनेको यमुनाचार्य स्वामीजीलाई ल्याउनु भयो हाम्रो परम्परामा। कसरी ल्याउनु भयो भन्दा उहाँको योगदान हेर्नु, त्यस्ता आचार्य त्यस्ता ज्ञानी हुनुहुन्छ, 6 महिनासम्म साग बेचेर एउटा साग लिएर जानुहुन्थ्यो है राज्यमा। यमुनाचार्य स्वामीजीलाई एक विशेष प्रकारको साग मन पर्थ्यो, उहाँलाई थाहा थियो, किनभने त्यो परम्परामा त सानैदेखि देख्नुभएको, त्यो साग मन पर्थ्यो, साग मन पर्थ्यो। त्यो साग 6 महिनासम्म नित्य निरन्तर, हेर्नु त कस्तो त्यो धैर्यता, कुनै पनि कार्य सिद्ध गर्नका लागि उहाँको धैर्यता आफै विचार गर्नु। त्यस्ता राममिश्र स्वामी भएर, त्यस्ता गद्दिक आचार्य भएर एउटा सागको मुठो लिएर सधैँ जाने, अब सिधै भित्र जान दिँदैनन् राजासँग भेट गर्न, दिँदै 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 6 महिनासम्म दिँदा यमुनाचार्य स्वामीजीलाई त्यसको आदतै भएको थियो। अनि एक दिन जानु भएन, 6 महिना पछाडि उहाँले ठप्प बन्द गर्नुभयो। यमुनाचार्य स्वामीजीले भन्नुभयो, राजाले यो साग आज किन बनेन भन्दा एउटा आउँथे, एउटा बुढा बा आउँथे, यसरी साग ल्याएर दिन्थे एक वैष्णव ब्राह्मण, अब आउनै छोडे, ती त हराए भन्दा अब ती आयो भने मनेरी ल्याउनु है भनेर यमुनाचार्य स्वामीजीले भन्नुभयो। यमुनाचार्य त हुनुहुन्न, उहाँ त अहिले राजा हुनुहुन्छ, राजा हुनुहुन्थ्यो। अब ती आयो भने, ती मान्छे आयो भने म भए ठाउँमा ल्याउनु भन्नुभयो त्यो रसोईहरूलाई। अन्त जब फेरि केही समय पछाडि जानुभयो साग लिएर, साग लिएर जाँदा बोलाउनु भएको थियो राजाले, उहाँ भित्र जानुभयो, राजासँग गएर मिल्नुभयो। यमुनाचार्यले सोध्नुभयो, हजुरले के पाउनका लागि के चाहनुहुन्छ, के को पुरस्कार पाऊँ भनेर तपाईँले यत्रो सेवा गर्नुभयो, सागको सेवा माग्नु भन्दा उहाँले भन्नुभयो, मलाई धन माग्न आएको होइन, म त हजुरलाई केही दिन भनेर आएको। जो हजुरका पुर्खाले, जो नाथमुनि स्वामीले जो सम्पत्ति, जो खजाना छोडेर जानुभएको छ, जो अपूर्व खजाना, त्यो अपूर्व खजाना हजुरलाई दिनका लागि म आएको। त्यो खजाना कहाँ छ भन्दा त्यो खजाना दुईटा खोलाको बिचमा, दुईटा नदीको बिचमा छ, 7वटा पर्खालले घेरेर राखेको छ भने, र त्यसलाई एउटा सर्पले, विशाल सर्पले त्यो खजानाको रक्षा गरेको छ। दुईटा नदीको बिचमा छ, 7वटा पर्खालभित्र छ र एउटा विशाल सर्पले त्यो खजानाको रक्षा गरेको छ। त्यो हजुरको परम्पराको, हजुरको पुर्खाको जो धन हो, त्यो धन म दिन आएको, म केही लिन आएको होइन भन्नु। उहाँ झसङ्ग हुनुभयो, त्यो कहाँ छ भनेर खोज्दै जानुभयो, के धन के धन भन्ने भयो, बा केही खजाना पो होला। खोज्दै खोज्दै जाँदा उहाँले सिधै लानुभयो रङ्गनाथ भगवानको गर्भगृहमा लगेर देखाउनु भयो, यही हो धन, हजुरका पुर्खाले हजुरका लागि छोडेर राखेको सम्पत्ति यहाँ नै हुनुहुन्छ भनेर जब रङ्गनाथ भगवानलाई उहाँले देखाउनु भयो, दर्शन गराउनु भयो र यमुनाचार्य स्वामीजीले उहाँले गरेको त्यो त्याग, उहाँले गरेको त्यो सेवा 6 महिनासम्म नित्य निरन्तर त्यो करुणा, यमुनाचार्य स्वामीजीप्रतिको त्यो करुणा यस्तो उहाँलाई लाग्यो, आफ्ना गुरुले राममिश्र स्वामीजीले गरेको त्यो सेवा, त्यो कैङ्कर्य देखेर उहाँको हृदय विदीर्ण भयो। तत्काल राज्यबाट परित्याग गरेर तीको ती उहाँलाई वैराग्य आयो, तुरुन्तै उहाँले सन्यास लिइहाल्नुभयो, त्यहीँ लिनुभयो रामा भन्ने यो कथा छ। होइन, त्यस्तो वैभव हेर्नु, हाम्रा आचार्यहरू त ठुल्ठुला राजा प्रधानमन्त्रीहरू थिए, ठुला ठुला राज्य कोष सम्हालेर बसेका, देशै हाँकेर बसेका त्यस्ता महान महान आचार्य। त उहाँलाई तुरुन्तै भगवत भक्ति, भगवत शरणागति यसरी बोध भयो, किन उहाँले त एकछिन बिर्सिनु मात्र भएको थियो राज्यको वैभवले, उहाँ भित्र त त्यो छँदै थियो। 12 वर्षको उमेरमा शास्त्रार्थमा हराएर आदि राज्य पाउनु भएको थियो त्यतिखेरका ती विद्वानलाई, होइन, त्यतिखेरका राजपुरोहितलाई 12 वर्षको उमेरमा शास्त्रार्थमा हराएर त्यो आधा राज्य पाउने यमुनाचार्य स्वामीजी तुरुन्तै एकै पलमा रङ्गनाथ भगवानलाई दर्शन गर्ने बित्तिकै, अलौकिक त्यो छविको दर्शन गर्ने बित्तिकै र राममिश्रको गुरुको त्यो करुणाको बाणी सुन्ने बित्तिकै उहाँको हृदय तुरुन्त परिवर्तन भयो र सबै थोक त्यागेर फर्केर पनि जानु भएन, त्यहीँ साष्टाङ्ग गरेर शरण ग्रहण गर्नुभयो भन्ने यो कथा छ। तुरुन्तै र त्यो पुरै सम्प्रदायलाई सम्हाल्नुभयो यमुनाचार्य। आलबन्दार स्वामी पनि भनिन्छ, राजा। आलबन्दार भनेको राजा पनि हुन्छ होइन, आलबन्दार भनेको राजा स्वामी, त्यस्तो वैभव थियो उहाँको। र यो गुरु परम्परामा यो ठुलो योगदान छ उहाँको। निरन्तरता, धैर्यता, कुनै अभिमान पनि छैन। र यहाँले 12 वर्षसम्म गुरुलाई गुरुको घरमा पनि पुरै सेवा गर्नुभयो, किनकि गुरु त अब गृहस्थ हुनुहुन्थ्यो, गुरुको घरमा पनि पुरा सेवा गरेर आश्रमहरू पनि सम्हालेर 12 वर्षसम्म नित्य गुरुको सेवा गरेर रहनुभयो। त्यस पछाडि अर्का आचार्य हुनुहुन्छ यमुनाचार्य, जसलाई श्री यमुनाचार्य आलबन्दार पनि भनिन्छ, शासन गर्नेवाला होइन, वैष्णव जगतका शासकका रूपमा पनि शासन गर्न अथवा उद्धार गर्न आएका भन्ने अर्थ हुन्छ आलबन्दारको। र सबै राजकीय वैभवलाई त्यागेर सम्प्रदायको नेतृत्व गरेर यो सम्प्रदायलाई सम्हाल्नुभयो। र रामानुज स्वामीजीका लागि जो वैचारिक सिद्धान्तको जो जग हो, त्यो सिद्धान्तको जग बसाल्ने काम गर्नुभयो यमुनाचार्य स्वामीजीले। नाथमुनि स्वामी आफ्ना हजुरबाका ती शास्त्रहरूलाई अध्ययन गरेर विशिष्ट अद्वैत दर्शनलाई बलियो दार्शनिक ढाँचामा उहाँले ढालेर एउटा अकाट्य बनाउनु भयो विशिष्टाद्वैत दर्शनलाई। र जीवनको उहाँले उत्तरार्धमा अन्तिम अन्तिम समयमा यो सम्प्रदायको रक्षाका लागि योग्य शिष्यको खोजीमा हुनुहुन्थ्यो, योग्य व्यक्तिको खोजीमा हुनुहुन्थ्यो। कसलाई यो भार दिँदा, यो सम्प्रदायको भार दिँदा यसले सम्प्रदायलाई बढाउँछ भन्ने त्यो खोजीमा हुनुहुन्थ्यो। उहाँको भविष्य आचार्यको खोजी गर्दै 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 जाँदा जो आलवारहरूले जो लक्षण बताउनु भएको थियो, आफ्ना पूर्वाचार्यहरूले जो लक्षण बताउनु भएको थियो, त्यस्ता भविष्यका आचार्यको खोजी गर्दै जाँदा काञ्चीपुरममा रामानुज स्वामीजीको सँग भेट हुन्छ। उहाँले दर्शन गर्नुहुन्छ परबाट र उहाँले मानसिक रूपमा उहाँलाई स्वीकार्नुहुन्छ र यिनीलाई नै यो सम्प्रदायको मूल बनाउनुपर्छ, सम्प्रदायको जिम्मा, यो परम्पराको जिम्मा यिनलाई दिएपछि यिनले धेरै माथि पुर्याउँछन् भनेर मानसिक रूपमै यो सम्प्रदायको आचार्यका रूपमा उहाँले चयन गर्नुभयो रामानुज स्वामीजीलाई। र उहाँका केही ग्रन्थहरू उहाँले निर्माण गरेका यी सिद्धित्रय भयो, आगम प्रामाण्य भयो अनि गीतार्थ सङ्ग्रह, यी तीनवटा विशेष ग्रन्थ उहाँले निर्माण गर्नुभयो। र यी स्तोत्र रत्न, चतुश्लोकी, महापुरुष निर्णय, यी पनि विशेष ग्रन्थ नै मानिन्छ। अब यो हामीहरूले स्तोत्र रत्न, यो चतुश्लोकी, महापुरुष निर्णय, यो दुईटा चाहिँ हामीहरूले विशेष गरी र गीतार्थ सङ्ग्रह पनि हामीहरूले देखेका होला, सुनेका पनि होला। अरू यो सिद्धित्रय भयो, आगम प्रामाण्य भयो र यो महापुरुष निर्णय भनेर जो हो भगवान नारायण नै परतत्त्व हुनुहुन्छ भनेर यसमा सिद्ध गरिएको यो सानो ग्रन्थ हो। उहाँले भगवान नारायण नै जगतको एकमात्र कारण हो, परतत्त्व हुनुहुन्छ भन्ने अन्य अन्य आचार्यहरूले पनि दिग्विजय यात्राका क्रममा भगवान नारायण नै परतत्त्व हुनुहुन्छ भनेर यति साना साना लेखहरू, साना साना पुस्तिकाहरू तयार पार्नु भएको छ। वास्तवमा यो महापुरुष निर्णयबाट, यमुनाचार्य स्वामीजीको महापुरुष निर्णय ग्रन्थबाट नै प्रेरित भएर उहाँले निर्माण गर्नुभएको। त यस्ता छवटा विशेष गरी यी छवटा ग्रन्थहरू उहाँले निर्माण गर्नुभयो र उहाँका तीनवटा अधुरा इच्छाहरूको कथा थाहा छँदैछ। रामानुज स्वामीजीले त्यसलाई पुरा गर्नुभयो र यही वंश परम्परामा भावी आचार्यको जिम्मा लगाउनुपर्छ, रामानुजलाई बनाउनुपर्छ भन्ने यो उहाँको हार्दिक आशय थियो, उहाँको मनमा यो आशय थियो र यो कार्यलाई पुरा गर्नुभयो श्री महापूर्ण स्वामी। उहाँका पछाडिका जो आचार्य हुनुभयो पेरिय नम्बी भनेर बताइन्छ। पेरिय भनेको महान, महान आचार्य भनेर महापूर्ण स्वामीजीलाई दक्षिणमा यसरी मान्नुहुन्छ, जो रामानुज स्वामीजीकै दीक्षा गुरु हुनुहुन्छ। र यमुनाचार्य स्वामी पछि यो गद्दीको सबै कार्यभार महापूर्ण स्वामीजीले रामानुज स्वामीजीलाई जिम्मा लगाउनु भयो र उहाँको त्याग र निष्ठा, यो परम्परामा निष्ठा बडा विचित्रको थियो। उहाँले तल्ला वर्ण सबै वैष्णवहरूलाई पनि उहाँले सम्मान गर्नुहुन्थ्यो। वैष्णव भगवानका भक्तलाई तल देख्नु हुँदैन, तल्लो वर्गको भनेर मान्नु हुँदैन भनेर उच्च आदर गर्नुभयो। सबै भगवानका भक्तहरूको जोसुकै उहाँको वर्ण हेर्नुहुन्न थियो, यदि त्यो भगवानका भक्त शरणागत छन् भने आदर सत्कार गर्नुहुन्थ्यो। वास्तवमा गुरुको यो कार्य जो महापूर्ण स्वामीजीमा जो वैष्णवप्रतिको जो प्रेम हो त्यो रामानुज स्वामीजीको जीवनमा पनि त्यो प्रकट भएको छ। रामानुज स्वामीजीले पनि पछि यो वैष्णवताको लाई निरन्तरता दिनुभयो, त्यो भेद गर्नु भएन उहाँले, होइन। वैष्णव मभन्दा श्रेष्ठ हुन्, मभन्दा श्रेष्ठ मान्नु भनेर उहाँले ती 72 वाक्य षड वाक्यहरूमा जो उपदेश दिनुभएको छ, वास्तवमा त्यो उपदेश भनेको महापूर्णको जीवनबाटै प्रेरित भएर यो उपदेशहरू दिनुभएको छ। र आफ्ना शिष्यप्रति पनि उहाँको अगाध प्रेम छ। रामानुज स्वामीजीप्रतिको उहाँको निष्ठा, यद्यपि आचार्य हुनुहुन्छ र पनि निष्ठा हेर्नुहुन्छ भने रामानुज स्वामीजीका लागि उहाँले प्राण त्याग गर्नुभयो, आँखा निकालिए, होइन। कुरे स्वामीजी हुनुभयो अनि यहाँ महापूर्ण स्वामीजीका दुइटैका आँखा एक कृमिकण्ठले निकाले र त्यो वेदना सहन भएन र उहाँले आफ्नो शरीर त्याग गर्नुभयो महापूर्ण स्वामीजीले। त यसरी धर्मको रक्षाका लागि, किनभने रामानुज स्वामीजीबाट यो ग्रन्थ, यो सम्प्रदाय अगाडि बढ्छ भनेर त्यो देखेर आफ्नो शिष्यको लागि उहाँले आफ्नो प्राण पनि परित्याग गर्नुभयो। हेर्नु, अब सबै आचार्यका लागि प्राण त्याग गर्ने शिष्यलाई त शास्त्रमा जता पनि सम्मान छ, होइन। शिष्य भनेको कस्तो हुनुपर्छ, आचार्याय शिरम छिन्त्यात भनेर आउँछ शास्त्रमा, तर यहाँ उल्टो भयो ठ्याक्क, आचार्य पनि शिष्यका लागि प्राण त्याग्नु हुँदो रहेछ भनेर महापूर्ण स्वामीजीमा त्यो हजुरले देख्न सक्नुहुन्छ।
किन भन्दा रामानुज स्वामीजीलाई रातारात भगाएर होइन, कुरेश स्वामीजी रामानुज बन्नुभयो। अनि अब रामानुजका गुरु त साथमा हुनु पर्यो, महापूर्ण स्वामीजी जानुभयो र दण्डित हुनुभयो। वास्तवमा त्यो यस्तो भयावह दण्ड थियो, उहाँको शरीरै छुटो भन्ने छ। आफ्नो शिष्यको रक्षाका लागि यसरी कष्टहरू आँखा दान गर्नुभयो शिष्यका लागि र प्राण त्याग गर्नुभयो। त्यस पछाडिका हाम्रा आचार्य जगदाचार्य मूल आचार्य आउनुहुन्छ परम्परामा भाष्यकार रामानुज स्वामी। अब रामानुज स्वामीजीका बारेमा यो कति भन्न सकिन्छ र उहाँको बाल्यकालको नाम थियो लक्ष्मण। लक्ष्मण भनेर उहाँलाई बोलाइन्थ्यो। रामानुज स्वामीजीको बाल्यकालको नाम लक्ष्मण भन्ने पनि आएको छ, यो एउटा दक्षिणतिर बताउनुहुन्छ। र रामानुज स्वामीजी त यो सम्प्रदायको प्राण भइहाल्नु भयो नि, मूल स्तम्भ भनिन्छ नि, मूल थाम भने जस्तो हो, केन्द्रीय स्तम्भ। र उहाँको कार्यकालमा विशिष्टाद्वैत दर्शनको दिग्विजय भयो। विशिष्टाद्वैत दर्शन अब उहाँका पालामा के थियो भन्दा उहाँले युक्ति त दिनुहुन्थ्यो पूर्वाचार्यका, तर के प्रमाण छ, त्यहाँ भाष्य के छ, कुन आचार्यले बनाएको छ भनेर उहाँलाई धेरै आक्षेपहरू आउँथे। तर यमुनाचार्य स्वामीजीकै त्यो प्राण गएको बेलामा, त्यो संस्कारका बेलामा उहाँले जो प्रतिज्ञा गर्नुभएको थियो, म श्रीभाष्य निर्माण गर्नेछु, व्यास पराशर भट्टको नाममा नामकरण गरेर उहाँहरूको नाम अमर राख्नेछु र यो प्रबन्धहरूलाई दिव्य आलवारका प्रबन्धलाई म जनमानसमा पुर्याउनेछु भन्ने जो प्रतिज्ञा थिए, त्यो प्रतिज्ञा पुरा गर्नका लागि रामानुज स्वामीजीले बोधायन वृत्तिको खोजी गर्नुभयो। अहिलेको पाकिस्तानमा पर्ने शारदा पीठमा थियो यो बोधायन वृत्ति। त्यहाँकाले दिएनन्, एक रात हेर्ने सल्लाह गरेर एक रात हेर्न भनेर दिनुभयो। एक रातभरि हेर्दा रामानुज स्वामीजीले टिप्नु भएको थियो एउटा डायरी, र त्यो हेरिसकेर त्यो बोधायन वृत्तिको त्यो डायरी लिएर आउँदाखेरि आधी बाटाबाट त्यो डायरी पनि च्यातेर लग्यो। यदि यिनले भाष्य लेखे भने हामीहरूले उत्तर दिन सकिँदैन भनेर एक रात हेर्ने दिनुभयो। सहमति के भयो भन्दा अरूतिर लान नपाउने, यहीँ बसेर एक रात हेर भनेर एक रात हेर्ने, त्यो बोधायन वृत्ति एक रात हेर्नुभयो र टिपेर कागजमा लानुभएको थियो। त्यो टिपेर कागजमा लगेको बोधायन वृत्ति पनि राजा राजपुरोहितले सिपाहीहरू लगाएर आधी बाटोबाट खोसे। त्यतिखेर रामानुज स्वामीजी रुनुभयो। अनि कुरेश स्वामीजीले भन्नुभयो, उनीहरूले त्यो कागज पो लगे त, डायरी पो लगे, तर मेरो मस्तिष्कमा जो छ त्यो त उनीहरूले लान सक्दैनन्। हे गुरुदेव, मैले त्यो सबै याद गरेको छु, बोधायन वृत्ति मैले रातभरिमा सबै अध्ययन गरेको छु, त्यो मलाई अक्षरशः याद छ भनेर बताएपछि उहाँ आउनुभयो। पछाडि निर्माण गरेर श्रीभाष्य निर्माण गरेर लिएर फेरि जानुभयो। हेर्नु, त्यही शारदा पीठमा लगेर त्यहाँ विद्वानहरूको अगाडि आफ्नो श्रीभाष्य लगेर राख्नुभयो। अनि सबै नतमस्तक भए। त्यतिखेरै शारदा माता प्रकट भएर भाष्यकारको उपाधि उहाँलाई प्रदान गर्नुभयो। श्रीभाष्य को त्यो युक्ति देखिसकेपछि सबै नतमस्तक भए यी सबै। र यी मन्दिर प्रशासनको पुनः यो निर्माणहरू संरचनाहरू यहाँ रामानुज स्वामीजीकै पालामा भएको। त्यस पछाडि अर्का यही परम्परामा हुनुहुन्छ गोविन्दाचार्य, जसलाई एम्बार पनि भनिन्छ। रामानुज स्वामीजीकै मामाको छोरा हुनुहुन्छ सम्बन्धले। यहाँले रामानुज स्वामीजीलाई बचाएको हुनाले, यादव प्रकाशको त्यो योजनाबाट मुक्त गराएको हुनाले रामानुज स्वामीजीले यहाँलाई एम्बार भनेर भन्नुहुन्छ। एम्बार भनेको मेरो स्वामी होइन, किन भन्दा यहाँले बचाउनु भयो। यदि उहाँले यो योजना नबताउनु भएको भए रामानुज स्वामीजीलाई त या यादव प्रकाशले उहीँ बाटामा नै सिद्ध्याउने योजना बनाएका थिए। त्यस्तो त्यो कुचक्रबाट बचाएको हुनाले रामानुज स्वामीजीले नै यहाँलाई सम्बोधन गर्नुहुन्थ्यो एम्बार भनेर, मेरा आचार्य, मेरा रक्षक भनेर, मेरो प्रिय आचार्य। एम्बार भनेको मेरो स्वामी अथवा मेरो आचार्य भन्न लाग्नुभयो। रामानुज स्वामीजीले त्यो प्रेमले सम्बोधन गर्नुहुन्थ्यो गोविन्दाचार्य स्वामीजीलाई एम्बार भनेर। यहाँलाई रामानुजको पदछाया, रामानुज पदछाया भनेर बताइन्छ नि गोविन्द स्वामीजीलाई। रामानुज स्वामीजीको चरणको छाया समान हुनुहुन्थ्यो भनेको रामानुज स्वामीजीलाई छोडेर कहीँ जानु भएन। रामानुज स्वामीजीका चरण भनेकै गोविन्द स्वामी, चरणले छोडेर कहाँ जान्छन् त, जतिखेर पनि साथैमा रहनुहुन्थ्यो, छाया बनेर, चरणको छाया बनेर उहाँको सेवा गर्नुहुन्थ्यो। जसरी रामको सेवा लक्ष्मणले गर्नुभयो, त्यस्तै रामानुज स्वामीजीको सेवामा गोविन्द स्वामीजी तत्पर भएर रहनु भएको छ। यस्तै ठुलो निष्ठा उहाँको जीवनमा आउँदा देख्दछौँ हामीहरूले। र अन्तिम समयमा पनि गोविन्द स्वामीजीकै काखमा शिर राखेर रामानुज स्वामीजीले शरीर त्याग्नु भएको, अरूका काखमा शिर राख्नु भएन अरे, गोविन्द स्वामीजीकै काखमा आफ्नै मामाका छोराको काखमा आफ्नो शिर राखेरै अन्तिममा उहाँले शरीर त्याग गर्नुभयो रामानुज स्वामीजीले। र यहाँलाई नै गोविन्द स्वामीजीलाई नै अब भावी जो आचार्य पराशर भट्टलाई यो मठ को बनाउनु है भनेर उहाँलाई नै शिक्षा दीक्षा दिएर योग्य बनाउनु भनेर पराशर भट्टको जिम्मेवारी सम्हाल्ने सबै यो दिनुभएको थियो कार्यभार गोविन्द स्वामीजीलाई। र यही परम्परामा गोविन्द स्वामीजीपछि पराशर भट्ट भन्ने हुनुभयो, कुरे स्वामीजीका सुपुत्र, दुई पुत्र हुनुभयो, व्यास भट्ट, पराशर भट्ट। बडा ज्ञानी हुनुहुन्छ दुवैजना नै। र यहाँलाई नै पराशर भट्टार्य पनि भनिन्छ। र यी यम्बार भनेको गोविन्द स्वामीजीका प्रमुख शिष्य हुनुहुन्छ पराशर भट्ट, छात्र भनौँ, शिष्य भन्नाले पनि पढाउनु भएको शिष्य चाहिँ दीक्षा गुरु चाहिँ रामानुज स्वामीजी हुनुहुन्छ। पराशर भट्ट स्वामीजीलाई कसले दीक्षा दियो भन्दा रामानुज स्वामीजीले। तर प्रमुख शिक्षा दिने आचार्य को हुनुहुन्छ भन्दा गोविन्द स्वामीजीले नै यी प्रबन्धहरूको विशेष शिक्षाहरू दिनुभएको हो। र उहाँको जो इच्छा थियो रामानुज स्वामीजीको पराशर भट्ट व्यास भट्ट नाम राख्ने, त्यो इच्छा पनि पुरा गर्ने यहाँ नै हुनुहुन्छ कुरे स्वामीजीका सुपुत्र। र उभय वेदान्त र रङ्गनाथको नेतृत्व पनि यहाँकै हातमा आयो। र यहाँको कार्यकालमा फेरि सम्प्रदायले एउटा शिखरमा पुर्याउनु भयो, यहाँले बढाउनु भयो, ठुला ठुला कार्यहरू गर्नुभयो। भगवत गुणदर्पण, गुणरत्न कोष, रङ्गराजस्तव आदि निर्माणहरू गर्नुभयो। अनि अर्का प्रकाण्ड विद्वान थिए त्यतिखेरका, बडा वेदान्ती स्वामी भनेर पनि उहाँलाई चिनिन्थ्यो होइन, वेदान्ती स्वामी। अर्का एक माधवा, यिनको अर्को नाम थियो माधवाचार्य पनि, उहाँलाई माधवाचार्य भनेर पनि भनिन्थ्यो। तर उहाँलाई अद्वैत वेदान्तमा यति प्रकाण्ड विद्वान हुनुहुन्थ्यो कि कसैले छुन सक्दैन थियो, त्यस्तो बोल्नै नसक्ने उहाँका अगाडि। पराशर भट्ट स्वामीजीले बाल्यकालमै यहाँको घमण्ड तोडिदिनु भएको एउटा कथा छ नि, हजुरहरूले सुन्नुभएको छ। सर्वज्ञ भनेर उहाँलाई एउटा उपाधि पनि दिएको थियो। त उहाँले तिनको अहङ्कार तोडिदिनु भयो। ती सर्वज्ञ माधवाचार्य भन्ने थिए, तर पराशर भट्ट स्वामीजीले एक मुठी माटो हातमा लिएर, हजुर सर्वज्ञ हो भने मेरो यो मुठीमा कति माटो छ भनेर उहाँले सोध्नु, माटोको कण कति छ भनेर सोद्धा उहाँले उत्तर दिन सक्नु भएन। अनन्त छ भन्नुभयो, कति छ कति छ गर्न सकिँदैन। त्यो धेरै बेर सोचेर भन्नुभयो। अनि पराशर भट्टले भन्नुभयो, तपाईँ यति त थाहा पाउनुहुन्न भने तपाईँ के को सर्वज्ञ, अहङ्कार छोडिदिनु, तपाईँको अहङ्कार यो धुलाको कण जति पनि छैन तपाईँको शास्त्रको ज्ञान भनेर एउटा बालकले परिहास गर्दा उहाँको अहङ्कार सबै टुट्यो। र उहाँले युक्ति पनि दिनुभयो, हजुरले मैले कति छ भन्दा तपाईँले उत्तर दिँदा हुन्थ्यो, एक मुठी छ भन्दा भइहाल्थ्यो, मिल्थ्यो नि त। उहाँले भन्नुभयो, मेरो हातमा धुलाको कण कति छ भनेर मैले सोद्धा तपाईँले एक मुठी छ भन्दा त हुन्थ्यो, एक मुठी नै, दुई मुठी त थिएन, उत्तर सही हुन्थ्यो। अथवा अनन्त छ त गन्न सकिँदैन भनेर फट्ट उत्तर दिनुभएको भए सकिन्थ्यो, तर तपाईँले उत्तरै दिन सक्नु भएन, त्यही भएर तपाईँ के को सर्वज्ञ, यति सानो प्रश्नको उत्तर नदिने पनि सर्वज्ञ हुन्छ भनेर डाँट्नुभयो, गाली गर्नुभयो एउटा बालकले। उहाँको त्यो अहङ्कारहरू सबै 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 टुटो। बहुत ज्ञानी हुनुहुन्थ्यो। वास्तवमा यहाँ मेलुकोटाकै छेउछाउमा यहाँको जन्म भएको थियो। वेदान्ती स्वामीजीको वेदान्ती वेदान्ती भनिन्थ्यो। र पछाडि पराशर भट्ट स्वामीजीले यहाँलाई आफ्नो शिष्य बनाउनु भयो र उहाँले नमजियर भनेर मेरो सन्यासी, हाम्रो सन्यासी भनेर नामकरण गर्नुभयो है, प्रेमले भन्नुभयो। उहाँ त्यतिखेर जियर पनि भन्नुभएको थिएन, उहाँका दुईवटै श्रीमती थिए। उहाँ धनी हुनुहुन्थ्यो, प्रकाण्ड विद्वान भएको हुनाले धनी। तर पराशर भट्ट स्वामीजीले दीक्षा दिइसकेपछि उहाँलाई के सम्बोधन गर्नुभयो भन्दा नमजियर भन्नुभयो, हाम्रो सन्यासी भन्नुभएको थियो। हेर्नु, गुरुको त्यो वचन कति प्रभावकारी हुन्छ। त्यो वचनले यसरी गढो उहाँलाई, तुरुन्त उहाँ जानुभयो घरमा अनि आफ्नो अंश बन्टा गरेर श्रीमतीहरूलाई आफ्नो सबै सम्पत्तिहरू दिएर एउटा लोटा र एउटा कोपिन लगाएर, लोटा बोक्नुभयो र कोपिन लगाएर आउनुभयो, सबै थोक परित्याग गरेर दुईटी श्रीमतीलाई सबै जिम्मा दिएर आउनुभयो श्रीरङ्गम खाली हात। र पराशर भट्ट गुरुको सेवा गर्नुभयो र सन्यास आश्रममा प्रवेश गरेर उहाँले सम्प्रदायका लागि धेरै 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 ठुलो कार्य गर्नुभएको छ। उहाँले नम्बालबारको तिरुवायुमोलीमा सबै शब्द अर्थहरूको व्याख्या गर्ने गरी ठुलो विस्तृत व्याख्या उहाँले लेख्नु भएको छ। र यहाँले आफ्नो परम्परामा योग्य गुरुको खोजी गर्न पनि यहाँ सफल हुनुभयो।
यी नम्पिल्लै भन्ने कलिबैरीदास स्वामीजीलाई नम्पिल्लै पनि भनिन्छ। कलिबैरीदास त यो हाम्रो यता उत्तरमा मात्र हो, कलिबैरीदास भन्दा उता दक्षिणतिर जान्दैनन् कतिले। हामी जुन आचार्यलाई जुन जुन नामले पुकार्दछौँ नि, दक्षिणमा गएर भन्नु भने थाहै पाउँदैन के हो के हो, कुन स्वामी कुन स्वामी। हामी फलानु स्वामी भन्छौँ नि, उनीहरू थाहा चिन्दैनन्, टुवा परेर हेर्छन् कसलाई भनेको कसलाई भनेको। हामीहरूले कलिबैरीदास भन्यौँ भने उहाँ दक्षिणमा थाहा हुँदैन, नम्पिल्लै भन्यौँ भने ठ्याक्क थाहा पाइहाल्छन् ए भनेर। त संस्कृतमा जति हामी नामहरू छौँ होइन, हामीहरूले बरबर मुनि स्वामी भन्यौँ भने पनि दक्षिणमा कतिले जान्दैन, के हो बरबर मुनि भनेको भन्छन् होइन। मडबालमा मुनिगल भनेपछि उहाँले बरबर मुनि स्वामी भनेर सबै ठ्याक्क चिन्दछन्, तर बरबर मुनि स्वामी भनेर संस्कृतको नाम भन्यौँ भने चिन्दैनन्। त यहाँ जो वेदान्ती स्वामीजीले आफ्नो परम्परामा योग्य शिष्यको खोजी गर्दै गर्दै यी कलिबैरीदास नम्पिल्लैलाई पनि ल्याएर ठुलो योगदान गर्नुभयो। यी नम्पिल्लै स्वामीजीको जो योगदान छ, कलिबैरीदास स्वामीजीले त ठुलो योगदान दिनुभएको छ हाम्रो सम्प्रदायमा। यहाँले सबै सबै शास्त्रहरूको व्याख्याहरू गर्ने, उहाँको प्रवचन यस्तो मिठो थियो, रङ्गनाथ भगवान पनि बसेर सुन्नुहुन्थ्यो भन्ने छ। कलिबैरीदास स्वामीजीको प्रवचन यसरी सुन्नुहुन्थ्यो। त्यस पछाडि कृष्णपाद स्वामीको पनि योगदान छ सम्प्रदायमा। यी कृष्णपाद स्वामीका जो शिष्यमै जो दुईटा प्रधान शिष्य थिए, ती प्रधान शिष्यमध्ये एक विशेष शिष्यले दुई सन्तान प्रदान गर्नुभयो संसारमा, जसलाई जगदाचार्य लोकाचार्य पनि भनेर भनिन्छ। लोकाचार्य स्वामीजीलाई उहाँले नि प्रदान गर्नुभएको छ। दुईटा महान पुत्रहरू प्रदान गर्नुभयो श्री कृष्णपाद स्वामी। बदकको थिरुविधि पिल्लैले ठुलो योगदान भनेको सम्प्रदायका लागि लोकाचार्य स्वामी उहाँले प्रदान गर्नुभयो। त्यस्ता योग्य दुई पुत्रहरू उहाँले जन्माउनु भयो र अर्का पुत्रले आचार्य हृदयम नाम गरेको ग्रन्थ पनि लेख्नुभयो। त्यस्ता महान हुनुहुन्थ्यो पिल्लै लोकाचार्य र अलगिय मडवाल पेरुमाल नायनार नाम गरेका कान्छा छोरा हुनुहुन्थ्यो, जसले आचार्य हृदय नाम गरेको ग्रन्थ कान्छा छोरा लेख्नुभयो। अब पिल्लै लोकाचार्यले त अष्टादश रहस्य ग्रन्थ उहाँले निर्माण गर्नुभयो। वास्तवमा यी पिल्लै लोकाचार्य स्वामी हुनुहुन्छ, यहाँले ग्रन्थ मात्र निर्माण गर्नु भएन, यहाँलाई एउटा अर्को नामले पनि चिनिन्छ, रङ्गनाथ मन्दिर र भगवान रङ्गनाथका संरक्षकका रूपमा यहाँलाई सम्मान गरिन्छ लोकाचार्य स्वामीजी। यहाँले 106 वर्षको उमेरमा रङ्गनाथ दक्षिणमा भएको जो मुगलहरूले जो आक्रमण गरे मन्दिरहरू लुट्नका लागि, र त्यतिखेर भगवान रङ्गनाथको पेरिय पेरुमाल मूल विग्रहको रक्षा पनि यिनी लोकाचार्य स्वामीजीले गर्नुभयो। नयाँ पर्खाल बनाएर भगवानलाई लुकाउनु भयो। र जो पेरिय पेरुमाल जो नम्पेरुमाल हुनुहुन्थ्यो, सानो उत्सव मूर्ति भगवान रङ्गनाथको, त्यो उत्सव मूर्तिलाई साथमा लिएर उत्तरको द्वारबाट निस्केर भगवानको जो मूल उत्सव विग्रह हो उहाँको रक्षा गर्नुभयो। 106 वर्षको उमेरमा, 106 वर्षको वृद्ध लोकाचार्य स्वामीजीले, यहाँ लोकाचार्य स्वामीजीकै पालामा जो मुगलहरूले आक्रमण गर्दा 12,000 मन्दिर रक्षाका लागि आएका निहत्था 12,000 श्री वैष्णवहरूलाई मुगलहरूले नष्ट गरेका थिए। रङ्गनाथ मन्दिरको वरिपरि खुनको नदी बगाएका थिए भन्ने इतिहास छ। त्यहाँनिर 12,000 श्री वैष्णवहरूलाई नष्ट गरे। त्यस्तो बेलामा आफ्ना भगवानको रक्षा गर्दै गर्दै उहाँ दक्षिणतिर जानुभयो। मदुरैको नजिक धनुष कोडी भन्ने ठाउँमा पुगेपछि, धनुषकोडी भन्ने नाम ठाउँमा पुगेपछि उहाँले आफ्नो शरीर परित्याग गर्नुहुन्छ। वास्तवमा सनातन धर्मको, वैदिक धर्मको, आफ्नो संस्कृतिको रक्षाका लागि 18वटा रहस्य ग्रन्थ त निर्माण गर्नुभयो, साथसाथै उहाँको योगदान हामीहरूले कहिले पनि भुल्न नसक्ने। आज जो रङ्गनाथ भगवानको जो विग्रह, त्यो पुरै दुइटै प्राचीन विग्रह जो हामीहरूले प्राप्त गरेका छौँ, दर्शन गर्न पाएका छौँ श्रीरङ्गममा, हाम्रो वैष्णव जगतको मूल धनको संरक्षण यहाँले नै गर्नु। यहाँको कार्यकालमा 106 वर्षको उमेरमा त्यो भगवानको उत्सव मूर्ति बोकेर हिँड्नु भनेको सामान्य कति शक्तिशाली हुनुहुन्थ्यो कल्पना गर्नु। त 6 महिना पछाडि लगभग उहाँको शरीर छुट्यो र त्यो भगवान 40 वर्ष पछाडि रङ्गनाथ भगवानको त्यो उत्सव मूर्ति 40 वर्ष पछाडि मात्र श्रीरङ्गममा ल्याइ पुर्याइयो। मुगलहरू कम हुँदै हुँदै गएपछि त्यतातिर ध्यान नदिएपछि ल्याएर फेरि प्रतिष्ठा गरेर भव्य रूपमा यसरी चलाइयो। र यस पछाडि लोकाचार्य स्वामीका जो शिष्य हुनुहुन्थ्यो यी शैलनाथ स्वामी यहाँ पनि एक मन्त्री नै हुनुहुन्थ्यो, एउटा राज्यको मन्त्री हुनुहुन्थ्यो। यी पनि मदुरैका मन्त्री हुनुहुन्थ्यो, यो पाण्डे देशका मन्त्री हुनुहुन्थ्यो। मदुरैमा पाण्डे देश थियो, त्यो देशका मन्त्री हुनुहुन्थ्यो। र यहाँ लोकाचार्य स्वामीजीले नै भन्नुभएको थियो उहाँलाई, यहाँलाई सबै कार्यभार दिनु है भनेर आफ्ना शिष्यहरूलाई, उहाँले आफ्ना प्रधान शिष्यलाई यो आज्ञा दिनुभएको थियो। र उहाँले गएर शैलनाथ स्वामीलाई यो सबै रहस्य बताउनु भयो। उहाँ सबै थोक परित्याग गरेर आउनुभयो सम्प्रदायमा र यो सम्प्रदायलाई अगाडि बढाउनु भयो। र शैलनाथ स्वामीको योगदान भनेको पनि वरवर मुनि स्वामीजीलाई चिन्नु हो। वरवर मुनि स्वामीजीलाई चिनेर त्यो गद्दीमा राख्दाखेरि हेर्नु है, यो हजुरहरूले आचार्य परम्परा देख्नु पनि बडा विचित्र देख्नुहुन्छ। योग्य व्यक्तिको खोजी गर्दै गर्दै कहाँ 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 कहाँबाट ल्याउँदै राख्दै गर्नुहुन्थ्यो। त्यस्तो विचित्र गरी सम्प्रदायको वैभव यसरी बढाउनु भएको। अब यहाँ मन्त्री हुनुहुन्थ्यो लोकाचार्य स्वामीजीले त्यत्रो रहस्य ग्रन्थहरू त लेख्नुभयो, अब त्यसलाई अगाडि बढाउने क्षमता कसैमा देख्नु भएन। अब के गर्ने अनि यी शैलनाथ उनलाई जसरी हुन्छ उपदेश दिएर हुन्छ कि ल्याएर सम्प्रदायको कार्यभार उहाँलाई दिनु भनेर आज्ञा दिनुभयो र उहाँलाई ल्याएपछि उहाँ आएपछि उहाँ योग्य हुनुहुन्थ्यो, उहाँकै शिष्य वरवर मुनि स्वामी। अब वरवर मुनि स्वामी आएपछि त यो अष्टादश रहस्य ग्रन्थमा सबैमा उहाँले टीका गरेर महान त्यो वैष्णव धर्मलाई अगाडि बढाउनु भयो। र उहाँले नै यो जो चलाउनु भएको पद्धति, अहिले हामी जो आराधना गर्छौँ भगवानको सेवा आराधना, यो कसले सुरु गरेको भन्दा वरवर मुनि स्वामीजीकै पद्धति हो। पहिलेको आरम्भका पद्धति त कति कति हराए मुगलहरूको आक्रमणमा, यी सबै तरिकाहरू भुले पनि होला नि, तर अहिले जो नयाँ तरिकाहरू, मन्दिरहरूको पुनर्निर्माणहरू, संरचनाहरू, विधि विधानले पूजा गर्ने यो प्रक्रियाहरू वरवर मुनि स्वामीजीले नै गर्नुभएको हो। र रङ्गनाथ भगवानका गुरु हुनुहुन्छ, आचार्य हुनुहुन्छ स्वयं नै वरवर मुनि स्वामी। रङ्गनाथ भगवानले नै आचार्य रूपमा स्वीकार्नु भएको। 8वटा गद्दीहरूको स्थापना गरेर रामानु दर्शनलाई पुरै पृथ्वी भारतवर्षको कुना कुनामा पुर्याउने उहाँले काम गर्नुभयो। उहाँका स्वतन्त्र रचनाहरू भनेको उपदेश रत्नमाला, आरती प्रबन्धन र तिरुवायमोली नूतनदारी भन्ने यो 3वटा ग्रन्थ उहाँले यो निर्माण गर्नुभएको छ। र टीका त मुमुक्षु पढीमा टीका गर्नुभयो, तत्त्वत्रयमा टीका गर्नुभयो, श्रीवचन भूषणमा टीका गर्नुभयो, आचार्य हृदय ग्रन्थमा उहाँले टीका गर्नुभयो। धेरै ग्रन्थहरूमा उहाँले सबैले सर्वसाधारणले पनि बुझुन् भनेर व्याख्या गरेर ठुलो उपकार गर्नुभएको हो। श्री मडवाल महामुनिगल भन्ने जो आचार्य हुनुहुन्छ, जसलाई हामी वरवर मुनि स्वामी भनेर चिन्दछौँ, र उहाँ 18 नम्बरको हाम्रो आचार्यमा पर्नुहुन्छ। त्यस पछाडि हाम्रा दिग्गज अष्टदिग्गज आचार्यहरू निर्माण उहाँले नै गर्नुभयो र यिनी अष्टदिग्गज आचार्यहरूले पुरै देशभरि भारतवर्ष यहाँसम्म त यो धर्म, यो वैष्णव दर्शन भनेको भागवत आदिमा बताए जस्तो त्यही दक्षिणमै उत्पन्न द्राविडी साम भने जस्तो दक्षिण भारतमै सीमित थियो। र वरवर मुनि स्वामीजीले यी 8 गद्दी निर्माण गरिसकेपछि यहाँ पछि चाहिँ पुरै देशव्यापी रूपमा यो श्री वैष्णव सम्प्रदाय रामानु दर्शनले ठुलो स्थान पाएको हो। र त्यस्ता आचार्यहरूले कृपा गर्दै गर्दै संरक्षण गर्दै गर्दै ल्याउनु भएको यो परम्परामा हामी छौँ। र आज गुरु परम्पराको पावन अवसरमा त्यस्ता गुरुहरूका श्री चरणारविन्दमा नमन गर्दै, आफ्ना स्वचार्यका श्री चरणमा नमन गर्दै, अब यहाँदेखि उताका जो प्रतिवादी भयङ्कर स्वामीबाट जो परम्परा आउँदछ, उहाँहरूले गरेको योगदान के के गर्नुभयो, कस्ता कस्ता हुनुभयो, त्यो त अब कुनै दिन फेरि श्रवण गरौँला सूत्रात्मक तरिकाले। अहिलेको आजको गुरु पूर्णिमाको पावन अवसरमा जो गुरुको महिमा त भगवान्ले त गान गरेर सक्नुहुन्न भने भगवान्ले बताउन सक्नुहुन्न अरे गुरुको महिमा, भगवान्ले पनि थाहा पाउनुहुन्न भने त्यस्ता आचार्य गुरुहरूका बारेमा हामीहरूले के बताउन सक्छौँ? गुरु भनेका साक्षात् परब्रह्म परमात्मा हुनुहुन्छ र त्यस्ता गुरुका श्री चरणारविन्द ग्रहण गरेर ढुक्क भएर बस्नु नै यो जीवनको सफलता हो। र त्यस्ता सद्गुरुका शरणमा गएर यो जीवनलाई सफल बनाउनु पर्दछ र गुरुका शरणमा नपरिकन भगवान पनि मिल्नुहुन्न भन्दै आचार्यका चरणमा आफ्ना वाणीलाई समर्पित गर्दै आजको सत्सङ्गलाई यहाँ विश्राम गरौँ। बोलो सद्गुरुदेव भगवानको, भाष्यकार रामानुज स्वामी महाराजको, समस्त पूर्वाचार्यहरूको, समस्त आलवारहरूको जय होस्। आद्य जगतगुरु योगीराज स्वामी महाराजको जय होस्।
जय हो।
जय जय।
सम्पूर्ण गुरुहरूमा नमन।
जय श्रीमन्नारायण।
जय श्रीमन।
छोड्नु जस्तै भएन त स्वामीजी, फ्याट्टै नि।
मैले हजुरहरूलाई त थाहा छँदैछ, प्रपन्नामृतहरूमा हेर्नुभएको छ, त्यही पनि नभुलौँ भनेर फेरि के भन्छ नि रिभाइज गरे जस्तो के के चाहिँ गर्नुभयो भनेर एक एक पङ्क्तिमा उहाँहरूको मुख्य मुख्य योगदान भुल्नु हुँदैन।
जय श्री। कति चाहिँ दिव्य, कति
जय जय श्रीमन्नारायण।
जय
जय श्रीमनारायण।
जय श्रीमन्नारायण।
जय जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।
भजन जय हो।
लो
गाउँ गाउँ।
हो र, हेर्नुपर्छ, हेर्नुपर्छ नि, गुरुकै गाउनु पर्ने भयो नि त आज त।
हो र।
आफ्नै गुरुको गाउनु पर्यो होला नि त फेरि।
पर्दैन होला नि।
गुरुको गाउनु पर्यो गुरु।
यो दुःख छोड्दैन, आत्मा खोज्छ मुक्ति हुन माया।
जाउनुहुन्छ पार।
ज्ञान कहिले हुँदैन माया जालको।
खेल्दै सुरु। लागौँ है सजना। द्वय मन्त्र सबैलाई नित्य जप्नु भनी, द्वय मन्त्र सबैलाई नित्य जप्नु भनी, तुलसीको मालाली मूल मन्त्र गनी। स्वामीजीको गरौँ न कीर्तन शरणमा जाउँ है सजना। मनुष्यको रूपली संसारमा आई, मनुष्यको रूपली संसारमा आई, मुक्ति मार्ग देखाउनु भयो स्वयं ईश्वर आए।
मुक्ति मार्ग देखाउनु भयो स्वयं।
योगी राजा हामी बनी, हामीलाई वैकुण्ठमा लानुहुन्छ छानी। स्वामीजीको गरौँ न कीर्तन सत्सङ्गमा लागौँ है सज्जन। योगी राजा स्वामीजीलाई ईश्वर भनी जान्नु, मोक्ष हुने मार्ग यही हो सबै भर परौँ। पहिलो रूप अनन्त हो लक्ष्मण, दोस्रो रूप, तेस्रो रूप बलदेव, चौथो रामानुज। स्वामीजीको गरौँ न कीर्तन सत्सङ्गमा लागौँ है सज्जन। पाँचौँ रूप योगीराजको धराधाममा आई, उद्धार सबै गरिदिनु भयो हामी भक्तलाई। स्वामीजीको गरौँ न कीर्तन शरणमा जाउँ है सज्जन। स्वामीजीको गरौँ न कीर्तन शरणमा जाउँ है सज्जन। शरणमा जाउँ है सज्जन। श्री जगद्गुरु योगीराज स्वामीजी महाराजको समस्त भक्त।
जय हो।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय जय। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।